हामी बेसबाट नै जान्छौँ। म चाहिँ अब मैले चाहिँ कसरी गर्ने सोचेको छु भन्दा कन्डिसनहरू बनाएर गर्दै जाने क्या है। यदि यस्तो भएको भए चाहिँ के हुन्थ्यो, हाम्रो बिल्डिङ एउटा टाइपको भयो, तर यदि हाम्रो बिल्डिङ यस्तो भएको भए चाहिँ के गर्नु पर्थ्यो होइन, त्यसरी कन्डिसन बनाएर जाने। अनि त्यो कुराहरू चाहिँ याद गर्नु होला, अथवा कहीँ नोट गर्ने भए नोट गर्नु होला कपीहरूमा है, त्यसरी गर्नु होला है। अब भिडियो त तपाईँहरूले पाइहाल्नुहुन्छ त्यही पनि है। ओके ल ठिक छ। अब अनि मैले तपाईँहरूलाई एउटा प्लान पठाइदिएको थिएँ होइन, 3D पनि पठाइदिएको थिएँ I guess. एउटा यो प्लान छ हाम्रो है, यो प्लान हेर्नु होला, यसमै म कन्डिसनहरू बनाइदिन्छु होइन। यो प्लान छ, नर्मल रेसिडेन्सियल बिल्डिङ छ है। अब तपाईँहरू नआत्तिनु, हामी नर्मल मात्रै गर्दैछौँ, अब ठुलो त गरेनौँ भनेर नआत्तिनु है। अब सुरु गर्ने नै यसरी नै हो। यो नर्मल कुरा राम्रोसँग बुझ्नुभयो भने ठुलोमा केही पनि छैन है। त्यो ठुलोमा सिर्फ तपाईँको लोड धेरै हुन्छ, तपाईँको मोडल बनाउँदाखेरि टाइम अलिकति बेसी लाग्छ, त्यति मात्र हो, सबै प्रोसेस एउटै हो है। चेक गर्नेदेखि लिएर मोडल गर्नेदेखि लिएर हामीले यहाँ युज गर्ने टुल्सहरू, भित्र कम्बिनेसन बनाउने सबै कुरा एउटै हो है। मात्र फरक चाहिँ अब अलिअलि कहिलेकाहीँ हाइटको फरक भयो भने केही क्राइटेरिया फरक हुनसक्छ, त्यो कुरा म डिस्कस गरिहाल्छु होइन। त्यो कुराहरू याद राख्नुहोस् अनि त्यसरी नै गर्नुहोस्। अब तपाईँलाई जस्तो बिल्डिङ आए पनि है एनबिसी अनुसार गर्नु पऱ्यो भने त्यो भइहाल्यो। अनि हाम्रो अब यहाँको हाम्रो लिमिटेसन भनेको चाहिँ हाम्रो कोर्सभरिको हामी चाहिँ अब यो सेस्मिक ड्याम्परहरूतिर जाँदैनौँ है, जस्तै सेस्मिक ड्याम्परहरू युज गर्दाखेरि त्यस्तो केसेसमा जाँदैनौँ र नन लिनियरतिर जाँदैनौँ है। त्यो बाहेक अरू हामीले स्ट्याटिक डाइनामिक दुवै एनालाइसिस गर्छौँ है। ओके ल त्यसो भए ल भर्खर कोही आउनु भएको छ भने हामीले क्लास सुरु गरेको छैन, भर्खरै सुरु हुन लागेको छ है। ल सबैजनाले त्यसो भए सबैभन्दा पहिला यो प्लान खोल्दै राख्नुहोस् है। यो हाम्रो यो मैले पठाइदिएको छु नि है, त्यहाँ उमा हाम्रो ग्रुपमा मैले लिङ्क सेयर गरिदिएको छु। यदि कसैले गर्नु भएको छैन भने त्यहाँ ग्रुपमा जानुहोस् होइन, मैले कोड र यो ड्रइङ सेयर गरिदिएको छु। कोडहरू सबै डाउनलोड गरेर राख्नुहोस् है, सबै चाहिन्छ हामीलाई कोडहरू। अनि तपाईँहरूलाई अब हुन्छ भने प्रिन्ट गरेर राख्दा पनि हुन्छ, किनकि हामीले त गरिखाने नै त्यही भारो नै त्यही भयो नि त, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले कोडहरू राखिराख्नुहोस् अनि हाइलाइटहरू गरिराख्नुहोस् मेजर कुराहरूलाई है त्यसरी। ल सबैले यो आर्किटेक्ट एउटा खोल्नुहोस्। ओके अनि मैले तपाईँहरूलाई 3D file पनि पठाइदिएको छु है। ओके 3D file पनि पठाइदिएको छु। यो 3D पनि एकचोटि खोल्नु होला, अलिकति भिजुअलाइज गर्न सजिलो हुन्छ कि भनेर होइन, 3D पनि पठाइदिएको छु। यदि 3D पनि खोल्नु होला, कसैकोमा स्केचअपहरू छ भने खोल्छ भने खोल्नु होला है, नत्र म यहाँ पनि खोलेर देखाइदिन्छु होइन, अनि त्यहाँ हेर्दै गर्दाखेरि सजिलो हुन्छ। ल ओके त्यो खोल्दै गर्छ। अनि इट्याप्स पनि एकचोटि खोल्नु होला है, है त। मेरो 3D खोल्छ अनि म इट्याप्स खोल्छु है, फेरि ह्याङ हुन्छ। ओके यो प्लान एकचोटि हेर्दै गर्नु, अनि यसमा के कन्फ्युजन छ भने त्यो पनि कुरा गरौँ है। अब आर्किटेक्ट पार्टमा त्यति जाँदैनौँ है हामी, आर्किटेक्टतिर त्यति जाँदैनौँ। अब यसरी सेटब्याकहरू आरओडब्लूको कुराहरू हुन्छ होइन, नर्मली थाहा नै होला है तपाईँहरूलाई। अब यदि इनकेस अफ केही कन्फ्युजन छ त्यस्तो छ भने सोद्धाखेरि हुन्छ, सोध्यो भने मलाई थाहा भएको कुरा आर्किटेक्टमा मलाई थाहा भएको कुरा म एन्सर गरिदिन्छु है, नगरपालिकामा गर्ने कुराहरू के के छ म एन्सर गरिदिन्छु है।
ड्रइङ चाहिँ फेरि गर्नुहोस् अरे,
ड्रइङ फेरि पठाइदिउँ।
ड्रइङ ठ्याक्कै देखिएन क्या,
ओके ओके
त्यसलाई रिप्लाई के गरिदिनु, लाइक के गरिदिनु भने
पख्नु है त, म फेरि गरिदिन्छु है, यसलाई म फेरि गरिदिउँ ल। कता छ कोड छ विथ ड्रइङ्स भनेर यता छ, मैले एमएमएम हानिदिन्छु ल, यो चाहिँ भयो है। नत्र त्यसरी गाह्रो हुन्छ भने म अहिले यहीँ राखिदिन्छु, ड्रइङ नै राखिदिन्छु है। तपाईँहरू त्यहाँ स्ट्रक्चर पनि छ त्यो त्यसमा चाहिँ, नत्र यसरी राखिदिन्छु, डाइरेक्ट डाउनलोड गर्नु होला। कोही नयाँ आउनुभएको छ भने डाइरेक्ट डाउनलोड गर्दा हुन्छ है। यहीँबाट यो आर्किटेक्ट ड्रइङ भनेर छ, यो लिनु होला है। ओके ल ल हाम्रो एउटा सानो यो टेन्टेटिभ स्केच जस्तो छ होइन, यो हाम्रो 3D building भयो, हाम्रो बिल्डिङको 3D model भयो है। केही फरक पर्दैन, ठुलो पनि यही हो गर्ने तरिका, सानो पनि यही हो है। अनि सर्टेन क्राइटेरियाहरू भन्छु म। अब जस्तै अब बरन्डाकै कुरा आउँदाखेरि हाम्रो यस्तो खालको बरन्डा छ, अब भोलि यहाँ सेमी सर्कल खालको बरन्डा हो भने कसरी डिजाइन गर्ने त भनेर त्यस्तो त्यस्तो कन्डिसनहरू हालेर गरौँ होला है। जो सकेसम्म नछुट्ने गरी गरौँला हामी। ओके ल ठिक छ, त्यसो भए अब मैले सुरु गरेँ है त। ल यो 3D भयो, त्यो भयो है। अब सबैजनाले पहिला सुरुमा इट्याप्स खोल्नुहोस् है।
इट्याब्स खोल्नुहोस्। 17 भन्दा माथि छ भने केही प्रब्लम परेन। तपाईँहरूलाई त्यो डिस्प्ले गरेर रिजल्टहरू हेर्दाखेरि अलिकति फरक हुनसक्छ होइन, यो 17 भन्दा 18 19मा अलिकति फरक हुनसक्छ तपाईँले त्यो रिजल्टहरू हेर्दाखेरि। त्यो केसेसमा चाहिँ यदि भेटाउनु भएन भने भन्नुहोला, अनि म भनिदिन्छु, तपाईँको स्क्रिन हेरेर म भनिदिउँला है। ओके, अनि यदि तपाईँकोमा 18 19 अथवा 20 22 23 कति कति राख्नु भएको छ, अलिकति ग्लिच भयो जस्तो आएको छ, त्यसरी राम्रोसँग चलेन भने चाहिँ 17 राख्नु होला है, सजिलो हुन्छ सबैलाई, एउटै हो कुरा होइन, केही फरक पर्दैन है। ल अब सबैजनाको पहिला यो खोल्यो होइन त, केही पनि वार्निङ आएन, यो खोल्यो है। ओके, ल यसो रिप्लाई दिँदै गर्नु ल, फेरि म त एक्लै बोलेको जस्तो लाग्छ क्या खोल्नु भयो भने।
खोल्यो सर, खोल्यो।
त्यसपछि अब के गर्नु परेन, अब यहाँको कुराहरू पनि गर्दै जाँदाखेरि बुझ्दै जान्छ क्या, यहाँ कसले के काम गर्छ भन्ने कुराहरू है। म एकछिन अहिले एक्सप्लेन गरेर त्यो गरिराख्दिनँ होइन, गर्दै जाँदाखेरि बुझ्दै जान्छ कि सबै कुराहरू यिनीहरू पनि। अब अहिले भन्यो फेरि एकछिनमा बिर्सिहाल्छ, त्यो भन्नु मात्र हो, ठ्याक्कै बरु त्यसको युज आउँछ त्यति बेला ठ्याक्कै युज गऱ्यो भने ठ्याक्कै बुझिहाल्छ है। त्यसैले यसरी म अहिले एक्सप्लेन गर्दिनँ होइन, यो ठ्याक्कै गर्दै जाँदाखेरि बुझ्दै जाउँला है। अब फर्स्टमा फाइलमा जानु होइन, अनि न्यू मोडल गर्नु, अथवा यहीँ न्यू मोडल भन्ने हुन्छ, यहीँ न्यू मोडलमा क्लिक गर्दा नि भयो है। अब कुनै एक्जिस्टिङ मोडल गर्नु पऱ्यो भने यहाँबाट ओपन गर्नु पऱ्यो पनि भयो, फाइलमा गएर ओपन गर्दा पनि भयो है। अनि इम्पोर्ट गर्दाखेरि अब तपाईँको सपोज E2K भनेर हुन्छ होइन, हामी पछि जेनेरेट गर्छौँ। E2K भनेको चाहिँ यदि मेरो भर्जन 17 छ, तपाईँले डिजाइन गर्नुभएको छ 18 19मा, तपाईँको भर्जन त मेरोमा खोल्दैन होइन। त्यस्तो केसेसमा चाहिँ तपाईँले यो E2K file पनि पठाउनु पर्ने हुन्छ है। अनि मैले इम्पोर्ट गरेर E2K file खोलेर चाहिँ मैले यहाँ खोल्न मिल्छ तपाईँको हायर भर्जनबाट पनि। त्यसैले कसैलाई फाइल सेयर गर्दाखेरि अब तपाईँले एउटा भर्जनमा गर्नुभएको छ, अरूको त कुन भर्जन हुनसक्छ हेर्ने मान्छेको होइन। त्यसैले यो E2K file भन्ने सेयर गर्नु होला। अब हामीले गर्दाखेरि त्यही एउटा फाइल आफै जेनेरेट हुन्छ, $ET भनेर एउटा फाइल जेनेरेट हुन्छ होइन, पछि देख्नुहुन्छ त्यहाँ। त्यो फाइल पनि, त्यो फाइल भनेको E2K file हो, त्यो फाइल पनि सेयर गरिदिनु होला है, इनकेस पठाउनु पऱ्यो भने। ल ठिक छ, अब फर्स्टमा फाइलमा गएर न्यू मोडल गर्नुहोस्, अथवा यहीँ न्यू मोडलमा थिचेर न्यू मोडल गर्नु। ओके, यो क्लिक गर्नुभयो भने एउटा डायलग बक्स खोल्छ हाम्रो है। अब यहाँ एउटा मोडल इनिसियलाइजेसन भन्ने एउटा डायलग बक्स खोल्छ होइन। अब हाम्रो यहाँ इनबिल्ट कोड छ होइन। अब सबै कुरा एकदमै डिफल्ट गर्ने भए यतातिर जानु पऱ्यो सबै होइन, कोड सोडको केही पनि नराखिकन सबै कुरा डिफल्ट तरिकाले गर्ने भए यतातिर जानु पऱ्यो होइन। अब हामीले फलो गर्ने भनेको IS code हो, IS code follow गर्छौँ। अनि हामीले सेस्मिक डिजाइन गर्दाखेरि NBC follow गर्छौँ होइन। हाम्रो NBC code छ, नेपाल बिल्डिङ कोड 2005 हो क्यारे होइन, कति हो 2005 हो है, कोडै बिर्सेँ मैले। NBC 2000, sorry 1105 हो, 2005 त मेसनरीको लागि हो क्यारे है, मेसनरीको लागि हो 105, NBC 105 चाहिँ हेर्नु होला होइन। नेपाल नेसनल बिल्डिङ कोड मैले राखिदिएको छु तपाईँहरूलाई है। यो चाहिँ हामी धेरै युज गर्छौँ यो कोड, यहाँ कोडमा छ, मैले सबै राखिदिएको छु। NBC 105 okay, NBC 105 चाहिँ यसको आधारमा चाहिँ हामी सेस्मिक डिजाइन गर्छौँ होइन। अब त्यसपछि त्यसको लागि चाहिँ त्यो अलग्गै प्रोसेस छ म भन्छु। अनि बाँकी डिजाइनहरू चाहिँ हामी आइएसबाट नै गर्छौँ होइन, जस्तै मोमेन्टहरू हेर्नु पऱ्यो, अनि हामीले अब बिमको डिजाइनहरू गर्दाखेरि होइन हामीले पढेको पनि आइएसबाट नै हो, त्यसैले डिजाइनहरू सबै त्यहीँबाट हुन्छ है। जस सेस्मिकको भ्यालुजहरू चाहिँ हामी एनबिसीबाट राख्छौँ, त्यसको लागि चाहिँ IS use गर्दैनौँ है। अब तपाईँको यसमा त इनबिल्ड NBC code भनेर छैन हो, त्यसैले हामीले IS select गर्नु पऱ्यो। अब यो थर्डकोमा युज बिल्ड इन सेट विथमा जानुहोस् होइन। अब यदि कुनै अरू कोडहरू युज गर्नुहुन्छ भने युएस कोड युज गर्ने भने त्यो अनुसारै, सरी कता छ यता, यो त यो हाम्रो चाहिँ युनिट्स भयो है। कोड युज गर्नु पऱ्यो भने यतातिर छ है, युएस कोडहरू युरो कोडहरू युज गर्नु पऱ्यो भने यतातिर जानु पऱ्यो। अब फर्स्टमा डिस्प्ले युनिट पनि अब फिट इन्चमा गर्ने कि केमा गर्ने होइन, युएसमा जाँदै फिट इन्चमा जान्छौँ हामीले, जेनरली गर्दाखेरि मेट्रिक एसआईमा जान्छौँ होइन, मेट्रिक एसआईमा गर्नुहोस्, पछि पनि चेन्ज गर्नु मिल्छ यदि गर्ने भयो यो कुरा है। त्यो चाहिँ अहिले इनिसियलमा चाहिँ डिस्प्ले युनिट्समा मेट्रिक एसआईमा जानु भनेको हाम्रो युनिट केमा भयो भन्ने कुरा हुन्छ होइन, किलोन्युटन मिटरमा जान्छौँ अब हामी है। त्यसपछि स्टिल सेक्सन डाटाबेस, अब स्टिलको लागि कुन चाहिँ कोड युज गर्ने भन्छ यसले होइन। अब स्टिलको लागि अब हामीले IS कोडै युज गर्छौँ। अब त्यहाँ तल हेर्नुभयो भने एकैछिन है, अब यता तल गर्नुभयो भने तपाईँलाई IS भनेर एउटा यसरी इन्डियन भनेर हुन्छ, इन्डियनमा जानुहोस् है, सबै इन्डियन गर्नु पऱ्यो होइन, इन्डियनमा गर्नु पऱ्यो। अब स्टिल डिजाइन कोड, हाम्रो स्टिल डिजाइन कोड के हुन्छ, IS 800 हुन्छ होइन, यो IS 800 2007मा जानुहोस् ओके।
है। अब स्टिल छ भने स्टिलको लागि IS 800 लिने भयो यसले। अब कङ्क्रिटको डिजाइन गर्दै हुनु छ भने IS 456मा जानु पऱ्यो हामीले। ओके, IS 456मा गएर यहाँ क्लिक गर्नुहोस्। यति भयो सबैको। त्यसपछि ओके गरिदिनु। ओके भएपछि अब ओके गरिदिनु यसलाई। यति भएपछि है, ल यति भयो, मैले ओके गरिदिएँ। ल त्यसपछि अब हामीले ग्रिडहरू बनाउनु पऱ्यो यहाँ है, ग्रिडहरू बनाउनु पऱ्यो। अब त्यही अनुसार ग्रिड दिनु पऱ्यो, कति स्टोरी छ त्यही राख्नु पऱ्यो, यिनीहरू मिलाउनु पऱ्यो है। अब त्यसको लागि फर्स्टमा सबैभन्दा पहिला यसमा हेरौँ। अहिले हाम्रो प्लान यसरी छ हो, हाम्रो साइट यसरी छ यो होइन, यस्तो खालको साइट छ है। अब यो स्ट्रेट स्ट्रेट छ होइन, त्यसैले अब सबै ग्रिड पनि स्ट्रेट स्ट्रेट छ यहाँ हो। यसरी स्ट्रेट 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 छ होइन। ग्रिड दिने तरिका चाहिँ जहिले पनि कलमको स्ट्रेटबाट ग्रिड दिनु होला। त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई फिल्डमा काम गर्नेलाई पनि सजिलो हुन्छ लेआउट गर्नको लागि होइन। अनि अलिकति ड्रइङ पनि अलिक स्ट्यान्डर्ड फर्मेटमा जान्छ है। अनि पछि तपाईँको ड्रइङलाई कसैले ड्राफ्ट गर्नु पऱ्यो भने पनि सजिलो हुन्छ त्यसरी स्ट्रेट स्ट्रेट गर्नुभयो भने। अब जस्तै मैले भन्नु खोजेको चाहिँ एउटा कस्तो छ भने यो ल यो बिल्डिङ यस्तो खालको बिल्डिङ छ, हेर्नु त यो बाङ्गोमा छ नि होइन। अब कसैले के गर्छ, ग्रिड नै यसरी बाङ्गो दिइदिन्छ क्या, त्यसरी नगर्नुहोस्। ओके, त्यो त्यसरी गर्दै नगर्नु। अब यसमा हेर्नु, अब सपोज यहाँ हेर्नु त हाम्रो यसरी बाङ्गो छ होइन, यसरी बाङ्गो छ भने मैले एभ्री कोलममा एउटा एउटा ग्रिड दिएँ, हेर्नु त यो कोलममा एउटा ग्रिड दिएँ है। अब यसको लागि अर्को यसलाई 1 भनेर ग्रिड बनाएँ यो कोलमको लागि, हेर्नु त यो कोलमको लागि मैले सिधा लाइन तानेर 1 भन्ने ग्रिड बनाएँ। अब यो कोलमको लागि मैले 1 ड्यास भनेर बनाएँ हो, किनकि यो अलाइन छैन। अब यो कोलमको लागि मैले 1 डबल ड्यास भनेर बनाएँ है। अनि यो लास्टको कोलमको लागि 1 ट्रिपल ड्यास भनेर बनाएँ है। यसरी गर्नुभयो भने चाहिँ एकदम राम्रो पनि हुन्छ, हामीलाई सजिलो पनि हुन्छ। तपाईँले अब यसरी बाङ्गो पनि दिनु पर्दैन। अब कतिले के गर्छ, यो ठ्याक्कै यसरी बाङ्गो दिइदिन्छ कि जस्तो छ त्यस्तै बाङ्गो दिइदिन्छ कि यो ग्रिड नै यसरी बाङ्गो खालको बनाइदिन्छ। अलिअलि चलाउनु त सबैलाई आउँछ होला है, अटोक्याड आयो भने सजिलो हुन्छ। ल हेर्नु त यस्तो खालको ग्रिड बनाइदिन्छ कि बाङ्गो गएको छ नि, यस्तो खालको ग्रिड चाहिँ बनाउने होइन है कहिले पनि। ए तपाईँको आर्किटेक्टहरूले यस्तो बनाइरहेछ भने तिनीहरूलाई सचाउनु लगाउने, मलाई यस्तो होइन, मलाई सिधै सिधै ग्रिड चाहिन्छ। ओके, यसरी एभ्री स्ट्रेट हुनुपर्छ ग्रिड भनेको है। ल अब त्यसपछि अब यो ग्रिड एकचोटि बनाएर हेरौँ ल फर्स्टमा। त्यो बुझ्नुभयो मैले भन्नु खोजेको? ल ठिक छ, बुझ्नुभयो होला है। अब त्यसपछि पहिला यहाँ ग्रिड बनाउँदै जाउँ है। यसरी 1 2 3 4 यता छ, यताबाट ABCD छ होइन है। हाम्रो यहाँबाट 1 देखि 4 सम्म छ, ए देखि डीसम्म छ है, त्यसरी छ। अब त्यो गर्दाखेरि अब फर्स्टमा त्यो ग्रिड बनाउनलाई हामीले के गर्नु पर्यो, अब यिनीहरू युज नगर्नुहोस्, अलिकति झ्याउ हुन्छ नि, सजिलो तरिका छ। कस्टम ग्रिड डाटामा जानुहोस् होइन, ग्रिड वानलीमा मात्र क्लिक गर्नुहोस् है, अनि त्यसपछि एडिट ग्रिड डाटा गर्नुहोस्। ओके, यो खोल्यो सबैको होइन, यो खोल्यो है। अब त्यसपछि यो अर्डिनेटमा नगर्नुहोस्, अर्डिनेटमा गऱ्यो भने XY coordinate जस्तो त्यसरी राख्नुपर्छ, अलिकति झ्याउ हुन्छ। अब display grid data as spacing गर्नुहोस्, सजिलो सबैभन्दा, ठ्याक्कै ड्रइङ अनुसारले म्याच हुन्छ यो गर्नुभयो भने है। Display grid data as spacing गर्नुहोस्। ओके, यति गर्नुभयो। यति गरेपछि अनि तपाईँहरूले अब यहाँ दिनु पऱ्यो। अब हेर्नु त ABCD भनेपछि यो अलङ एक्स डिरेक्सनबाट गइरहेछ हो, 1 2 3 4 भनेको वाइबाट गइरहेछ, यसरी 1 2 3 4 गइरहेछ, यसरी ABCD गइरहेछ। तर हाम्रो त यहाँ उल्टो छ क्यारे, हेर्नु त यहाँ 1 2 3 4 माथि यहाँबाट एक्समा गइरहेछ, ABCD वाइमा गइरहेछ, ठ्याक्कै उल्टो छ होइन, केही फरक परेन। अब यहाँ नाम चेन्ज गर्न मिल्छ। अब म यसलाई 1 2 3 4 बनाउँछु, किनकि हाम्रो यहाँ ड्रइङमा त 1 2 3 4 गरेर गएको छ होइन, त्यसैले म यसलाई 1 2 3 4 बनाउँछु। अनि यहाँबाट मेरो ABCD गएको छ, म यसलाई ABCD बनाउँछु, केही फरक परेन है, जे गरे पनि भयो, तपाईँले जे नाम दिए पनि भयो ग्रिडको है। अब मैले यहाँबाट 1 गरेँ, यसलाई क्लिक गर्नुहोस् अनि त्यसपछि टाइप गरिदिनु भयो हुन्छ 2 3 4 हो। अब म यहाँ ए दिन्छु होइन, ABCD भयो। ल सबैको भयो यति, बुझ्नुभयो यति गर्ने कुरा है। यसरी चेन्ज गर्नु पायो 1 2 3। अब हेर्नु त अघि ABCD थियो, अहिले 1 2 3 4 आयो यहाँ है। यसरी गर्नु मिल्यो। अब जे थपे पनि भयो, केही फरक पर्दैन है। अब त्यसपछि अब हाम्रो स्पेसिङ कति छ हेर्नु पऱ्यो। ल फर्स्टमा यो 1बाट यताबाट यो एक्स डिरेक्सनतिर हेरौँ है, 1 2 3 4 हेरौँ। अब तपाईँको 1बाट 2मा कति गयो, सेन्टर टु सेन्टर डिस्टेन्स लिने है, जहिले पनि लिँदाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स लिने हामीले। ओके, अब 1बाट 2मा जाँदाखेरि कति भयो, 10 फिट 7 इन्ची भयो है, 10 फिट 7 इन्ची छ। ओके, अब यो कुरा यहाँ हान्नु पऱ्यो हामीले। मलाई 1बाट 2मा, यो 1बाट 2मा जाँदाखेरि भनेपछि तपाईँले 1मा हान्नु पऱ्यो, कति हान्नु पऱ्यो, 10 फिट 7 इन्ची। यसरी हान्नु भयो पनि हुन्छ है, 10 फिट 7 इन्ची नै हान्नुभयो भने हुन्छ। अनि इन्टर गरिदिनु, मिटरमा आउँछ आफै। ओके, बुझ्नुभयो? त्यहाँ हान्दाखेरि 10 फिट अनि यसरी 10 गर्ने, फिट टाइप गर्ने अनि 7 अनि इन्च टाइप गर्ने, इन्टर गरिदिनुहोस्, ठ्याक्कै मिटरमा आउँछ, आफै चेन्ज हुन्छ है, बुझ्नुभयो? त्यसपछि अब अर्को छ मलाई 11 1 छ हो।
सर फेरि भनिदिनु न।
फेरि भन्ने मैले भन्नु खोजेँ अहिले यहाँ कति 8 थियो होइन फर्स्टमा। अब यहाँ चाहिँ के गर्नु पऱ्यो हामीले, अब यहाँ स्पेसिङ दिनु पऱ्यो होइन। हामीले यो ग्रिड त कतिवटा ग्रिड छ त्यति त बनायो, 1देखि 4सम्म छ अनि अब एदेखि डीसम्म छ। यदि अब बढी भएको भए 1देखि 5सम्म भएको भए एड गर्दै जाने, कतिवटा चाहिन्छ त्यतिवटा एड गर्दै जाने है। अनि स्पेसिङ कति छ त्यति हाल्दै जाने, यो के भयो भने स्पेसिङ हाल्ने म भन्छु अहिले। ओके, यसरी हाल्दै जाने, यदि कतिवटा छ भने एड गर्दै जाने हो। अझै जहिले पनि 4 बाई 4को त हुँदैन ग्रिड, बढी पनि हुनसक्छ, एड गर्दै जानु पऱ्यो है त्यस्तो केसमा चाहिँ। ओके, अब ल अहिले फेरि एड गरेँ, डिलिट गर्नु पऱ्यो भने सँगै नै डिलिट गर्ने यसरी। ओके, यसरी डिलिट गर्ने। मलाई 4वटा चाहिने होइन। अब मलाई यहाँ चाहियो, अब स्पेसिङ चाहियो, यहाँ त 8 8 मिटर छ बाई डिफल्ट, तर मेरो त 8 मिटरको छैन होइन। यो ए 1देखि 2सम्मको डिस्टेन्स कति छ भन्ने कुरा यो 1मा लगेर हाल्ने, 2देखि 3सम्म कति छ डिस्टेन्स 2मा हाल्ने, 3देखि 4सम्म कति छ डिस्टेन्स 3मा हाल्ने। अब 4बाट के छ केही पनि छैन, लास्टको 0 हुन्छ जहिले पनि है, बुझ्नुभयो? त्यसरी हाल्नु पऱ्यो है। अब लास्टको चाहिँ जहिले पनि 0 हुनु पऱ्यो है। अब त्यसपछि 1बाट 2मा जाँदाखेरि कति छ त्यो हेरौँ है त। 1 र 2मा जाँदाखेरि हेर्नुहोस् त, यहाँ सेन्टर टु सेन्टर डिस्टेन्स लिने कलमको, यसमा हेर्नुहोस् कलमको सेन्टर टु सेन्टर डिस्टेन्स लिने, अनि त्यो सेन्टरबाट लिइरहेछ नि, सेन्टर टु सेन्टर डिस्टेन्स लिने, कलमको सेन्टर टु सेन्टर डिस्टेन्स लिने, याद गर्नुहोस् है। 10 फिट 7 इन्ची छ एउटा हो, मैले हालेँ यहाँ। अब यहाँ हाल्दाखेरि 10 टाइप गर्नुहोस्, फिट टाइप गर्नुहोस्, 7 गर्नुहोस्, इन्च गर्नुहोस्, इन्टर गर्नुहोस्, एम मिटरमा आउँछ डाइरेक्ट, नो वरिज है। त्यसपछि अर्को डिस्टेन्स 11 1 छ, त्यसपछि 7 7 छ है, 11 1 र 7 7 छ। अब यहाँ 11 फिट 1 इन्ची हालेँ मैले, अनि 7 फिट 7 इन्ची हालेँ। ओके, डाइरेक्ट मिटरमा आयो है, यो हेर्नु त यहाँ आयो नि है, यसरी यो घट्दै गयो नि होइन। ओके, त्यसपछि एबिसिडीको कुरा गरौँ होइन। अब एबाट बीमा कति छ त्यो हेरौँ है त। अब हाम्रो एबाट बीमा छ 12 छ, बीबाट सीमा 7, 12 7 10। ल मैले कन्ठ बनाएँ। यहाँबाट स्पेसिङ, यो सेन्टर सेन्टर स्पेसिङ यो 12 छ, यो 7 छ, यो 10 छ। ओके, 12 7 10। अब त्यही यहीँ हालिदिउँ है त। अहिले 12 हान्नुहोस्, 7 फिट हान्नुहोस् र 10 फिट हान्नुहोस्। ओके, ल भयो। अब हाम्रो ग्रिड बन्यो। अब यहाँ हेर्नुहोस् त, यो अलिकति बबल ठुलो भए जस्तो लाग्यो, ओभरल्याप भइरहेछ। यो बबल साइज घटाउने यहाँ जाने, अनि तपाईँले अब अलिकति घटाइदिउँ, म 750 राख्छु अहिलेलाई। ओके, ठिक छ कि अलिकति घटाइदिउँ, फेरि 550 राखिदिउँ। ल मलाई टेन्टेटिभ यति ठिक लाग्यो, टेन्सन भएन है, जत्रो बनाए नि भयो। आफूलाई कुन साइजमा फिजिबल हुन्छ त्यो साइजको बनाउनु होला यो होइन। यति भयो। ल त्यसपछि यति भएपछि तपाईँले ओके गर्नुहोस् है, केही गर्नु परेन, ओके गर्नुहोस्। अब फेरि यहाँ हाम्रो अघि न जुन डायलग बक्समा आएको त्यहीँ आयो हामी होइन। अब यसमा तपाईँको कति स्टोरी छ भन्ने कुरा यहाँ हाल्नुहोस्। ओके, कति स्टोरी छ भन्ने चाहिँ अब हाम्रो स्टोरी कसरी थाहा पाउने, यसरी गर्ने, 1 2 3, कतिवटा स्ल्याब छ त्यतिवटा स्टोरी हुन्छ है। स्ल्याब कतिवटा छ त्यतिवटा नै स्टोरी हुने भयो। ओके, अनि जहिले पनि स्टोरी भनेको ठ्याक्कै नम्बरमा हुन्छ, त्यो 2.5, 3.5, 1.5 भनेर त्यसरी भन्ने होइन। ओके, त्यसरी भन्नु पाएन, डाइरेक्ट 1 2 3। ओके, 3 स्टोरी छ है, बुझ्नुभयो। स्ल्याब काउन्ट गर्ने, 1 2 3, तिनवटा स्ल्याब छ नि त हाम्रो बिल्डिङको होइन, त्यसरी स्ल्याब काउन्ट गर्ने है। अब यहाँ हेऱ्यो भने हाम्रो, ल हेर्नुहोस् त, यहाँ एउटा स्ल्याब छ, 1 2 अनि 3। ओके, फ्लोर काउन्ट गऱ्यो भने 1 2 3। ओके, भनेपछि 3 स्टोरी रहेछ होइन। अब 3 हालिदिउँ यहाँ, नम्बर अफ स्टोरी कति 3 छ। यदि सबै सेम सेमै छ भने चाहिँ यहीँ गयो भयो होइन, नत्र यहाँ 3 हालिदिनुहोस्। अनि सजिलो के हुन्छ, जहिले पनि सेम हुन्छ भन्ने छैन नि त होइन, कुनै हाइट, कुनै फ्लोर हाइट 6 मिटर होला, कुनै 3 मिटर होला, त्यस्तो कन्डिसन पनि आउन सक्छ नि त हामीलाई होइन। त्यसैले चाहिँ अब कस्टम स्टोरी डाटामा जानुहोस्, यहाँ 3 हालिदिनुहोस् पहिला, अनि कस्टम स्टोरी डाटामा जानुहोस्, अनि एडिट स्टोरी डाटामा क्लिक गर्नु है। 3 हाले यसलाई, यहाँ 4 आयो, फेरि पक्नुहोस् ल, यहाँपट्टि नै छ। ओके, यहीँ जानुहोस् ल, ठिकै छ, डिलिट गर्नु मिल्छ। अब यसमा जानुहोस् होइन। ओके, अब यो गरेपछि हाम्रो चाहिँ तिनवटा यहाँ गऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या तपाईँहरूलाई होइन। अब फरक फरक भयो भने त्यहाँ चाहिँ टिपिकल हाइट भयो भने यसबाट सजिलो हुने भयो, सबै एउटै छ भने चाहिँ होइन। यहाँ गर्नुभयो भने चाहिँ फरक फरक भयो भने यहाँ सजिलो हुने भयो है। अब मलाई चाहियो तिनवटा होइन, अब मलाई एड गर्नुपर्ने भने यहाँ राइट क्लिक गरेर एड गरेर यसरी यहाँ राइट क्लिक गरेर एड गरेर यसरी एड गर्नुभए पनि हुन्छ है। अनि यसरी ओके गरिदिनुहोस्, तपाईँको अर्को स्टोरी आउँछ है।
है। अब 3-3 मिटरको छ अहिले होइन। अब मलाई चाहियो तिनवटा मात्र चाहिने हो। अब मैले यसलाई डिलिट पनि गर्न सक्छु। अब सपोज तपाईँको 5 स्टोरी छ, यो तलको चाहिँ 4 मिटरको छ भने यसरी 4 हान्नु पऱ्यो। अरू सबै 3 3 छ, 4मा आएर चाहिँ 6 मिटरको छ यहाँ होइन, अनि त्यसपछि 3 मिटरको छ है। यसरी पनि हुनसक्छ नि त होइन। जस्तै तपाईँको हस्पिटलहरूमा, कुनै हस्पिटलहरूमा अथवा होटेलहरूमा अलिकति ठुल्ठुलो बिल्डिङहरूमा कुनै एउटा फ्लोरमा चाहिँ मेन्टेनेन्सको लागि भनेर एउटा फ्लोर चाहिँ अलिकति ठुलो बनाइदिन्छ क्या। तपाईँको सबै फ्लोर 3 मिटर 4 मिटरमा गएको छ भने एउटा फ्लोर चाहिँ 6 मिटर 6.5 मिटरको जान्छ होइन। हस्पिटलहरूमा त्यसरी जान सक्छ। तपाईँको होटेलहरूमा होइन, त्यो मेन्टेनेन्सको सर्भिसको लागि भनेर एउटा मजानाइन फ्लोर भन्छ नि, त्यस फ्लोरको बिचमा फ्लोर राख्ने मजानाइन फ्लोर है, मजानाइन फ्लोर राखेर चाहिँ त्यसरी गर्न सकिन्छ है। त्यसैले चाहिँ जहिले एउटै हुन्छ भन्ने छैन, त्यो हिसाबले चाहिँ हामीले यसलाई चेन्ज गर्न सक्नु पऱ्यो है। अब मलाई अहिले यो चाहिएन है, अब यसलाई मैले डिलिट गरिदिएँ यसरी। ओके, डिलिट गरिदिनुहोस् यसलाई। ओके, मलाई 3 मात्र चाहियो। अब मेरो सबै फ्लोरको हाइट कति छ अब यहीँ हेरौँ है। अब हेर्नु त यहाँबाट फ्लोरको 9 फिट 6 इन्ची छ होइन, 9 फिट 6 इन्ची छ। ओके, अब यो फ्लोरको हाइट हेर्नुहोस्, यो स्ल्याब टप स्ल्याब लेभलबाट यसको माथिको स्ल्याब लेभलसम्म है 9 फिट 6 इन्ची छ है। अनि यसको पनि 9 फिट 6 इन्ची छ भनेपछि मलाई सबै 9 फिट 6 इन्चीको चाहियो हो। अब मैले केही गरेन, अघि जस्तै स्टोरी 1 को 9 फिट 6 इन्ची हानिदिएँ, 2 को पनि मैले 9 फिट 6 इन्ची हानिदिएँ, 3 को पनि 9 फिट 6 इन्ची हानिदिएँ। ओके, ल अब तपाईँको मिटरमा कन्भर्ट भएर आफै आयो। टोटल हाइट कति भयो, 8.6868 भयो है, बुझ्नुभयो? ल यति भइसकेपछि अब 3 स्टोरीको बन्यो, ओके गरिदिनुहोस् है। यति भयो होइन। यति भइसकेपछि अब सबैले यहाँ ओके गरिदिनुहोस्। सबैभन्दा सुरु गर्ने चाहिँ हामीले यसरी हो है। ओके, अब त्यसपछि हाम्रो दुईवटा विन्डो खोल्छ है। यहाँ तपाईँको दुईवटा विन्डो खोल्छ, यहाँ विन्डो 1 विन्डो 2 भनेर। यसमा प्लान आइरहेको छ भने यो प्लान हो है। यहाँ क्लिक गरेर यहाँ चल्नु पऱ्यो भने यहाँ क्लिक गरेर यहाँ चल्ने। ओके, अब यहाँ चलाउनु पऱ्यो भने यहाँ क्लिक गर्ने अनि यहाँ चलाउने। अब तपाईँले 3D घुमाउनु पऱ्यो भने उयो छ नि यो रोटेट 3D view भन्ने, यसमा क्लिक गर्ने अनि यसरी क्लिक गरेर यसरी घुमाउने, 3D box घुमाउनु पऱ्यो भने है। ओके, यो 3D भयो। अब के भयो, यो एउटामा प्लान आइरहेछ, एउटामा 3D आइरहेछ होइन। अब मलाई अझै एउटा थपेर इलिभेसन हेर्नु पऱ्यो भने यो माथि एरो छ नि, यो डाउन एरो, यसलाई विन्डो लिस्ट भन्नेमा यसमा क्लिक गर्ने अनि एड न्यू विन्डो गर्ने होइन। अब हेर्नुहोस् तिनवटा विन्डो आयो। अब मलाई यसमा जानु पऱ्यो, यहाँ क्लिक गर्छु अनि त्यसपछि यसमा इलिभेसनमा जान्छु, एउटा कुनै इलिभेसन राख्छु अहिले, यसरी गरेँ। ल यहाँ इलिभेसन आयो, यहाँ मेरो 3D आयो, यहाँ मेरो प्लान आयो है। यसरी गरेँ। अझै विन्डो थप्ने भयो अझै थप्न पनि पायो है, अझै थप्न पनि पायो। अब अझै थप्ने भयो यसरी गरेर एड विन्डो गर्नुहोस् होइन, अझै थप्नुहोस्, चारवटा विन्डो आयो। अब यहाँ अझै हेर्नु पऱ्यो होइन। अब मलाई यो चाहिएन होइन, म एउटामा मात्र बस्छु, दुईवटामा मात्र बस्छु भने नि यो फालिदिन्छु, यसमा क्लिक गरिदिनुहोस्, क्रस गरिदिनुहोस्, गयो। मलाई इलिभेसन पनि चाहिएन, म क्रस गरिदिन्छु। ओके है। अब म यहीँ बसेर 3D गर्नु, म अघि यहाँ प्लानमा थिएँ होइन, सपोज यसरी प्लानमा थिएँ। अब मलाई 3Dमा जानु पऱ्यो भने यसरी 3D click गर्नुहोस् यहाँबाट। ओके, 3Dमा गयो यहाँ बसेर है। अब तपाईँलाई जसरी कम्फर्टेबल लाग्छ त्यसरी गर्नुहोस्, दुईवटा विन्डोमा चले पनि भयो, जे गरे पनि भयो। म चाहिँ एउटै विन्डोबाट देखाउँछु तपाईँहरूलाई है। अब एउटा जुन भयो नि, हजुर
सर खुलिसकेपछि फेरि यसलाई ब्याकमा जानै सकेन क्या। जस्तो यो चाहिँ इट्याबको यो क्लिक गरेर चाहिँ प्लान भ्यू र 3D view आयो क्या। त्यो अगाडि फेरि गएर त्यसलाई एडिट गर्न कहाँ जानुपर्छ फेरि यो?
फेरि कहाँ ब्याक जाने?
जस्तो सरले अघि भनिराख्नु भएको थियो नि, मैले जस्तो यो अहिले जुन सरले देखाइरहेको 3D र जुन 3D view आइरहेछ नि, त्यस्तै मेरो चाहिँ प्लान भ्यू र 3D view भन्ने आयो कि। त्योभन्दा अगाडि सरले जुन एडिट गर्नुभएको थियो नि त्यो फ्लोर टु फ्लोर हाइटमा,
ए त्यो अब अहिले आएर एडिट गर्नु पऱ्यो भने चाहिँ यसरी,
अनि त्यो म क्लिक गरेको ठ्याक्कै इन्टर गरेको यता आइहालेँ कि, फेरि म ब्याकमा गएर त्यहाँ इन्टर गर्न खोजेको सकिनँ कि।
ए ल ठिकै छ, मैले बुझेँ। ल त्यो यसो गर्नुहोस्। अब अहिले फेरि यो कुरा काम लाग्ने, तपाईँले ठिक टाइममा क्वेसन गर्नुभयो होइन। ल एकैछिन है त, म कन्टिन्यू गर्छु। अब अहिले चाहिँ म एउटा मात्र विन्डोमा काम गर्छु है। तपाईँहरूलाई चाहिन्छ भने दुई तिनवटा विन्डोमा गर्दा पनि हुन्छ। मैले एउटा बन्द गरिदिएँ है। अब उहाँले के भन्नुभयो, उहाँले चाहिँ अब सपोज तपाईँले फ्लोर हाइट हान्नुभयो, तपाईँले अब एडिट गर्नु पऱ्यो फ्लोर हाइट। ए यो त मेरो 3 मिटर थियो, मैले 4 मिटर हाने, एडिट गर्नु पऱ्यो। अथवा फ्लोर हाइट अब अझै एउटा स्टोरी थप्नु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो भने त्यस्तो केसमा के गर्नु त, यता बाहिर राइट क्लिक गर्नुहोस्। ओके, यसरी राइट क्लिक गर्नुहोस्, यो एउटा डायलग बक्स खोल्छ है। अनि एड अर मोडिफाई ग्रिड भन्ने हुन्छ, यहाँ क्लिक गर्नु। ओके, अनि स्टोरी मोडिफाई गर्नु पर्यो तपाईँलाई होइन। अब मोडिफाई सो स्टोरीमा जानु। अब यहाँ गएर चेन्ज गर्नुहोस् तपाईँको कुरा, डिलिट गर्ने एड गर्ने अघि नै गरे जस्तै हो सेम है। एड गर्ने भयो, अब मलाई एड गर्नु पऱ्यो भने यहाँबाट एड गर्नु, डिलिट गर्ने भयो यहाँबाट गर्नु है। यसरी गर्न सकिन्छ।
ए।
हामीले बनाइसकेपछि यस्तो गर्नु पऱ्यो भने चाहिँ राइट क्लिक गरेर मोडिफाई ग्रिडमा गएर गर्नु पऱ्यो है। अब यो हाइटको कुरा भयो। अब तपाईँलाई फेरि त्यो अघि नै यहाँको स्पेसिङ पनि बिग्रिएको थियो हाम्रो भने अब के गर्नु पऱ्यो, यहाँ जी वानमा गएर यो चाहिँ स्टोरेज डाटा भनेको हाइटको कुरा भयो, यहाँ ग्रिड सिस्टममा गएर मोडिफाई ग्रिड सिस्टम गर्ने, अनि त्यसपछि अघि नै जस्तै डिस्प्ले ग्रिड एट स्पेसिङमा राख्ने, अनि यहाँ चेन्ज गरिदिने फेरि। ओके, सेम अघिकै खोल्छ है, यसरी पनि गर्न मिल्यो। ओके, ल अहिले मेरो ठिक छ, मैले बन्द गरिदिएँ है। ल म तपाईँहरूलाई अब एउटा मात्र स्क्रिनमा बसेर गर्छु। ओके, अलिकति किनकि स्क्रिन तपाईँको सानो हुन्छ होला कि डबल स्क्रिन गरिराख्नु भयो होला, तपाईँलाई हेर्न पनि सजिलो हुन्छ है। त्यसैले एउटा मात्रै स्क्रिनमा बसेँ म, आफूलाई कम्फर्टेबल लाग्छ भने तिन चारवटा दुई तिनवटा जतिवटा खोले पनि भयो है, आफ्नो विचार। ओके, यति सबैको भयो है। अब यही केसमा अब जस्तै यो यसको ग्रिड बनाउनु पर्यो भए के गर्नु त, यो अघि नै यसको ग्रिड बनाउनु पर्यो भए, यसको ग्रिड बनाउनु पर्यो भने तपाईँलाई यो अघि नै हामीले एबिसिडी भनेर बनायो नि, यो सबै ग्रिड बनाउनु पर्यो। त्यहाँ यो स्पेसिङ नाप्दै होइन, यो तपाईँको सेन्टर सेन्टर स्पेसिङ कति छ यसरी सेन्टर सेन्टर स्पेसिङ नाप्ने हो, यहाँबाट यसरी स्पेसिङ नाप्ने। अब जस्तै यो अहिले त बिग्रिएको छ होइन, ल 19 छ अरे होइन, 19 छ, यहाँबाट अब यो 19को ग्याप छोड्नु पऱ्यो, अनि फेरि यहाँबाट अर्को छोड्नु पऱ्यो, त्यसरी यो सबै यसरी बनाउनु पऱ्यो है। यदि यस्तो यस्तो केसेस आयो भने चाहिँ ओके, एउटै कुरा हो। ओके, यो यसरी आयो भने चाहिँ तपाईँको के भन्छ, यहाँ नम्बर अफ ग्रिड चाहिँ बढ्ने भयो यो ठाउँमा है, त्यति चाहिँ हुने भयो है। अब फेरि यसरी नत्र एउटा सिधा गर्दाखेरि गाह्रो हुन्छ हामीलाई होइन, त्यसरी गर्दाखेरि रेफरेन्स तानेर त्यो दुनियाँ दिवाना गर्नुपर्छ, दिमाग खराब हुन्छ। यसरी सिधा सिधा तानिदिनुहोस्, तपाईँलाई एकदमै सजिलो हुन्छ है। यसरी यो आउँदाखेरि चाहिँ यसरी गर्नु पऱ्यो है। अब यो यसमा पनि हेर्नुहोस्, यहाँ पनि बाङ्गो छ, फेरि यहाँ पनि दुईवटा ग्रिड बनाउनु पऱ्यो। अब पहिला यो जति पनि यहाँ ग्रिड देख्नु भएको छ नि, यो ए, ए ड्यास, बी, यो सबै ग्रिड अघि जस्तै बनाउनु पऱ्यो। यो एक्स डिरेक्सनमा, वाइ डिरेक्सनमा पनि 1देखि लिएर 1 ट्रिपल ड्याससम्म, अनि त्यसपछि 3सम्म सबै ग्रिड बनाउनु पऱ्यो है। अनि ठ्याक्कै ग्रिड बन्छ। ओके, त्यसरी गर्नु पऱ्यो। अब त्यसपछि ल यति भयो है।
Excuse me sir.
हजुर भन्नुहोस् न।
ए हाम्रो 3D view कसरी निकाल्नु पर्यो सर?
ए थ्री डीमा जानुलाई अब सपोज यसमा क्लिक गर्नुहोस् होइन, अब थ्री डी, यो थ्री डीमा क्लिक गर्नुहोस्, यहाँ छ थ्री डीमा जान्छ। मलाई प्लानमा जानु पऱ्यो भने यहाँ प्लानमा बस्नुहोस् है। अनि कुन स्टोरीमा बस्ने, म स्टोरी थ्रीमा बस्छु भन्यो भने प्लानको स्टोरी थ्री यो भयो।
हजुर।
अब म स्टोरी टूमा जानु पऱ्यो होइन, यहाँबाट डाउन गर्नुहोस्, टूमा गयो।
हजुर।
वानमा जानु पऱ्यो, यहाँबाट डाउन गर्नुहोस्, वानमा गयो। अनि जेरोमा जानु पऱ्यो, बेसमा यहाँ जानुहोस्, फेरि माथि जानु पऱ्यो, यसरी क्लिक गर्नुहोस्। ओके, चेन्ज हुँदै जान्छ। मलाई फेरि थ्री डीमा जानु पऱ्यो, म यहाँ थ्री डीमा क्लिक गर्छु, थ्री डीमा गएँ।
ए।
अब मलाई इलिभेसनमा जानु पऱ्यो, यहाँ इलिभेसनमा क्लिक गर्ने। ओके, अनि इलिभेसनमा 1 2 3 कुनमा बस्ने, वानमा बस्ने भए वानमा अप्लाई गर्नुहोस्, यहाँ आउँछ। ए होइन, म त बीमा बस्नुपर्ने रहेछ भने बीमा क्लिक गर्नुहोस्, अप्लाई गर्नुहोस्, ल ठिक छ, बी आयो, ओके गर्नुहोस्। अब फेरि अरू अरू हेर्नु पऱ्यो भने सी हेर्नु पऱ्यो भने यसरी जानुहोस्, सी डी, अनि फेरि वानको यसरी है। अब यो तिनवटा चाहिँ चलाउनु पऱ्यो। ओके, यो अप डाउन चाहिँ तपाईँको तलमाथि गर्ने हो। अनि यो थ्री डीमा बस्नु भने यसमा गर्ने। अब मलाई यो थ्री डी घुमाउनु पऱ्यो भने उयो रोटेट छ नि, यसलाई क्लिक गर्ने अनि यसरी घुमाउने। थ्री डी हेर्नु पऱ्यो भने यसरी घुमाउनु पायो। ओके,
ओके सर।
ल अनि यो चाहिँ हाम्रो बेसिक, यो हाम्रो चाहिँ के भन्छ एक्सिस दिएको हो है, ग्लोबल एक्सिस भन्छ यसलाई। अब एक्स वाइ जेड कोअर्डिनेट दिएको छ यहाँबाट होइन। यो एक्स डिरेक्सन भयो, यता why direction भयो, माथि भनेको जेड डिरेक्सन भयो है। यो कुरा पनि काम लाग्छ, याद गरिराख्नुहोस्। अहिलेलाई यो एक्सिस छ भनेर याद गर्नुहोस् है। हाम्रो 0 0 ओरिजिन पोइन्ट यहाँ भयो होइन, यहाँबाट एक्स वाइ जेड छ है। ल ठिक छ, यति बुझ्नुभयो। अब यिनीहरू भनेको जुम इन गर्ने हो होइन, यसरी जुम गर्ने, अब यसरी जुम आउट गर्ने है, जुम आउट गर्ने हो। अनि कुनै एउटा स्वाट तान्नुपर्ने यसरी जुम गरेर तान्ने है, त्यही कुराहरू हो यिनीहरू, त्यति फरक परेन है। अनि यसले टुगल गर्छ, पर्सपेक्टिभ भ्यू देखाउँछ। यस्तो खालको भ्युज हेर्नु पऱ्यो भने यसरी हेर्नु पऱ्यो है, यस्तो पर्सपेक्टिभ भ्यू हेर्नु पऱ्यो भने ओके है। अनि प्यान गर्नु पऱ्यो भने यसले यसरी प्यान गर्ने, ओके है, यसरी तानेर यसरी प्यान गर्नु पऱ्यो भने यसले गर्ने है। ल अब त्यसपछि अब सबैभन्दा पहिला हामीले एउटा मोडलको लागि ग्रिड बनाइसक्यो। अब टेन्टेटिभ हामीलाई थाहा भइसक्यो हाम्रो बिल्डिङ कस्तो बन्छ भनेर हामीलाई थाहा भइसक्यो होइन। हामीसँग आर्किटेक्चरल ड्रइङ छ, सबै छ। अब त्यसपछि अब के गर्नु पऱ्यो, सबैभन्दा पहिला अब हामीले के के मेटेरियल युज गर्ने त्यो मेटेरियलहरू हामीले यहाँ डिफाइन गर्नु पऱ्यो हो। मेटेरियलहरू हामीले डिफाइन गर्नु पऱ्यो। त्यसको लागि के गर्ने, सबैभन्दा पहिला है आउँछु म यो सबै कुरामा आउँछु, बिस्तारै सबैमा आउँछु, टेन्सन नलिनुहोस् है। सबैभन्दा पहिला डिफाइनको प्रोसेसमा जानु पऱ्यो हामी है।
हामीले अब सबै कुरा डिफाइन गर्ने, हाम्रो इनिसियल प्रोसेस भनेको डिफाइन गर्ने हो है। डिफाइनमा जाने, त्यसपछि के गर्ने, मलाई मेटेरियल डिफाइन गर्नु छ, we are defining material है। नोट गर्नु छ भने नोट गरेर लेख्नुहोस्, जे गर्नुभयो नि भयो है। डिफाइनमा जानुहोस्, त्यसपछि मेटेरियल डिफाइन गर्नु छ मलाई, मेटेरियल प्रोपर्टिजमा जानुहोस्। ओके, बाई डिफल्ट सर्टेन मेटेरियलहरू छ यहाँ है। अब यो अमेरिकन स्ट्यान्डर्डको यो के पिएसआईमा भनेको के पाउन्ड स्क्वायर इन्च यिनीहरू भयो है, यो अमेरिकन स्ट्यान्डर्डको भयो यिनीहरू है। यो हामीलाई मतलब छैन, यो टेन्सन नलिनुहोस् यो अहिले। ओके, बुझ्नुभयो? डिफाइनमा जाने, मेटेरियल प्रोपर्टिजमा जाने है। अब त्यसपछि तपाईँलाई नयाँ मेटेरियल एड गर्नु पऱ्यो होइन, एड न्यू मेटेरियल गर्नु पऱ्यो। अब एड न्यू मेटेरियल गर्नुहोस्। ओके है, एकैछिन है, म एउटा कोड खोल्दै गर्छु। बुझ्नुभयो यति? ल, केही प्रब्लम छैन होला है। अब एड न्यू मेटेरियल गरेँ मैले होइन। अब म पहिला कङ्क्रिट, मलाई कङ्क्रिटको डिफाइन गर्नु पऱ्यो मेटेरियल मेरो कङ्क्रिट होइन। अब कङ्क्रिट डिफाइन गर्नलाई के गर्नुपर्छ भन्दा पहिला अब रिजन कुन चाहिँ हो, कुन ठाउँको हो त्यो राख्नु पऱ्यो। हामी इन्डियन युज गर्छौँ, सबै इन्डियन राख्नुहोस्। अब तपाईँ चाइनिज यताउति युज गर्ने भए यहीँ छ होइन, इन्डियन राख्नुहोस्। ओके, मेटेरियल टाइप के हो, म कङ्क्रिट डिफाइन गर्दैछु अहिले। यहाँ क्लिक गर्नुहोस्, कङ्क्रिटमा गर्नुहोस् है। स्ट्यान्डर्ड कुन हो, इन्डियन हो। ओके, अब ग्रेड कति कति ग्रेडको युज गर्ने त भन्ने कुरा आउँछ होइन। बुझ्नुभयो नि, ग्रेड भनेको M10, M15, M20, M25 हो, त्यसरी हुन्छ नि। तपाईँको कम्प्रेसिभ स्ट्रेन्थ दिन्छ नि होइन, एफसिकेको भ्यालु लिन्छौँ नि, M30 भनेको एफसिके is equals to 30 भनेर भन्छौँ नि होइन, क्यारेक्टरिस्टिक त्यसको स्ट्रेन्थ है। ल, त्यसपछि अब हामीले कति ग्रेडको लिने भन्ने कुरा आउँछ क्या है। अब डाइरेक्ट कतिको लिने भन्ने कुरा भयो। अब तपाईँको यसरी कोडमा हेर्नुभयो भने यो एनबिसीमा 105मा है। अब तपाईँले यहाँतिर कतातिर छ भने एकछिन हेर्ने गर्नुहोस् ल। यो पनि कसैले पढ्नु भएको छ कि छैन, यो हेर्नु भएको छ कि छैन, यो कोड हेर्नु भएको छ कसैले?
अहिले पहिला त हेरेँ, धेरै भयो हेरेँ।
ओके, हेर्नुभयो, तर चाहिने कुरा मात्र हेर्नुभयो, आफूलाई के चाहिन्छ जसलाई त्यो मात्र हेर्नुभयो, अरू कुरा हेर्नु भएन होला होइन। एकछिन थोरली सबै पढ्नुहोस् एकछिन है, तपाईँहरूले कसले भ्याउनुहुन्छ एकछिन थोरली सबै पढ्नुहोस् ल। अब यहीँ हेर्नुहोस्, मेटेरियलको कुरा गरेको छ है। Minimum grade of structural concrete shall be M20 हो। मिनिमम M20मा डिजाइन गर्नु पायो हामीले, बट कन्डिसन छ M25 for building more than height 12 meter, 12 मिटरभन्दा माथि गयो भने हाम्रो के हो, 12 मिटरभन्दा, सरी 12 मिटरभन्दा माथि गयो भने M25 use गर्नु पर्यो भन्छ यसले है। यो एकदम स्ट्रिक्टली फलो गर्नु होला, यो एकदम स्ट्रिक्टली चेक गर्छ यिनीहरूले यस्तो कुराहरू है। यो कोड त एकदम स्ट्रिक्टली चेक गर्छ नगरपालिकामा है। अब अरू ठाउँमा त थाहा छैन, यता ललितपुर काठमाडौँ चाहिँ एकदम स्ट्रिक्टली चेक गर्छ। अनि त्यसैले यो अनुसारले चाहिँ बनाउनु होला सबै जे जे बनाउनु छ है। ओके, ल हामी कुन कुन ठाउँबाट छौँ? ए यो भ्यालीभन्दा बाहिर अरू को को कुन कुन ठाउँबाट छौँ अहिले?
मेरो र सुदूरपश्चिम धनगढी।
तपाईँ धनगढीबाट, ओके।
म भ्याली बेस्ट नै हो, तर अहिले साइट चाहिँ यता नवलपुरमा छु।
ए साइडमा हुनुहुन्छ, दाङबाट पनि छ, ओके।
म चाहिँ दाङ।
झापाबाट नि हुनुहुन्छ,
म चाहिँ विराटनगर सर।
ओके। विराटनगरबाट, मितेश विराटनगरबाट हो, ओके।
हजुर।
ल ठिकै छ। म पहिला विराटनगर खुब आउँथेँ।
अनि सर सुन्नु न।
हजुर सर, कता?
विराटनगरमा हाम्रो त्यहाँ एयरपोर्ट बन्दैछ एउटा होइन, त विराटनगर छिर्नु भएको छ नि एयरपोर्टमा नयाँ बिल्डिङ बन्दैछ नि त्यहाँ, याद गर्नुभएको छ?
हजुर हजुर। हजुर हजुर हजुर।
त्यहाँ एयरपोर्टमा चाहिँ एज अ सुपरभाइजर जान्थ्यौँ क्या हामी
ए ए
त्यहाँ। अब अहिले पनि टाइम टाइममा बोलाइरहेको हुन्छ, त्यति बेला गइरहेको हुन्छु। ठिकै छ।
ए।
अनि सर सुन्नु त।
हजुर हजुर प्रेम,
जस्तो कि हजुरकोहरूको होइन, ललितपुर साइडतिर भयो, काठमाडौँ भ्यालीतिर भयो, बिल्डिङ हाइट चाहिँ 9 फिट 6 इन्च हुन्छ होइन। जुन हाम्रो चाहिँ तराई एरियातिर एउटा 10 फिट हुन्छ, 10 फिट 5 इन्च हुन्छ।
अनि के भयो त?
उसरी यानि कि कतै फरक त पर्दैन त्यसरी बनाउने बेला?
फरक पर्दैन, केही फरक पर्दैन। तपाईँले अघि 9 फिट 6 इन्च हालेको छ नि, त्यसमा 10 फिट हालिदिनुहोस् है, फरक पर्दैन।
अँ, त्यही त।
अब धेरै ठुलो भयो भने चाहिँ तपाईँले स्लेन्डरनेस चेक गर्नुपर्ने हुन्छ है। त्यस्तो ठुलो त आउँदैन मेरो विचारमा होइन। स्लेन्डर कलम भन्छ नि, स्लेन्डर कलम डिजाइन गर्नुपर्ने हुन्छ, धेरै नै अलिकति हाइट छ तपाईँको, के भन्छ क्रस सेक्सन, सपोज यस्तो क्रस सेक्सन भयो यसरी हो, अब यो बी भयो, यो डी भयो भनौँ होइन, अहिले इक्वल छ भनौँ ल, बिडी इक्वल छ। यो दुईवटा मध्ये जुन चाहिँ सानो छ त्यो लिनुपर्छ खास होइन। तपाईँको यसको यो समथिङ के लेन्थ भनेको हाम्रो ओभरअल के भन्छ कलमको लेन्थ बाई अनि यो बी गरेर गर्दाखेरि तपाईँको ग्रेटर देन 12 आयो भने तपाईँको स्लेन्डरतिर जान्छ। अनि यस्तो कन्डिसन आयो भने चाहिँ स्लेन्डर कोलम डिजाइन गर्नुपर्ने हुन्छ है। त्यस्तो नर्मल्ली आउँदैन, अब जेनरली यस्तो ब्रिजको केसेसहरूमा हुन्छ होइन। नर्मल्ली हाम्रो स्ट्रक्चरमा त्यसरी आउँदैन, कहिलेकाहीँ आउनु पनि सक्छ है। फेरि 3-4 स्टोरीको एउटै कोलमले बन्नु सक्नु हुन्छ होइन, आउन सक्छ है। ओके, त्यसो भए अनि मैले यहाँ अघि भनेको कुरा बुझ्नुभयो। अब M20 use गर्नु पायो होइन, तर M25 for building more than 12 मिटरको हाइट है। अब हाम्रो बिल्डिङको हाइट 8.6868 छ है टोटल हाइट होइन। अब M20 use गरे पनि हुन्छ होइन, तर नर्मली तपाईँले अब यो एनबिसीहरू फलो गरेर त्यसरी गरिराख्नु भएको छ, सबै प्यारामिटर चेक गर्दाखेरि चाहिँ M20मा बिल्डिङ चाहिँ अब आजकल डिजाइन नगरे पनि हुन्छ क्या, एकदमै हाई रेन्फोर्समेन्टहरू आइरहेको हुन्छ होइन। त्यसैले सक्दो M25मा नै डिजाइन गरिदिनु, M25 नै ठिक हुन्छ होइन। अब ठिकै छ, अब कस्तो हुन्छ अब भ्याली बाहिरतिर चाहिँ अब त्यो अरू केही पनि चेक गर्दैन रहेछ होइन। अब त्यहाँको मान्छेलाई फेरि 20को डन्डे आए पनि धेरै ठुलो जस्तो आएको जस्तो हुने रहेछ होइन। अनि M20मै गरिदिन्छ। अनि सर्टेन प्यारामिटरहरू, त्यो प्यारामिटरहरू म पछि क्लासमा भन्दै जान्छु, त्यो प्यारामिटरहरू चेक नगरिकन हालिदिने त्यस्तो गर्ने गर्छ है। त्यस्तो गर्दाखेरि चाहिँ रेन्फोर्समेन्ट एकदमै कम आउँछ। अनि M20मै बनाइदियो, रेन्फोर्समेन्ट पनि कम आयो, अब के भयो त्यो एनालाइसिस गऱ्यो गऱ्यो सिद्धियो होइन, नाटक भयो, नाटक गरे जस्तो भयो। चेक गर्नेले पनि किन चेक गर्दैन खोइ कुरै बुझ्दिनँ म त है। त्यो एनालाइसिस गरेको छ गरेको छ सिद्धियो मात्र भयो, एउटा पेपरको लागि देखाए जस्तो फर्मालिटी जस्तो मात्र भयो है। त्यस्तो चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ सकेसम्म त्यस्तो नगरौँ होइन, सकेसम्म कोड बेसिसै भएर गरौँ, कोड बेसिसबाट नै जाउँ है। अनि एउटा कुरा के म सबैलाई भन्छु यो कुरा चाहिँ प्रायः होइन, जे भए पनि जसो भए पनि पेपरमा चाहिँ तपाईँहरू सेफ हुनुहोस् क्या है। जस्तो कन्डिसन आए पनि जे भयो भने पेपरमा चाहिँ सेफ हुनुहोस्। अब तपाईँले एउटा घर बनाउनु भयो होइन, अब तपाईँले एकदमै राम्रो डिजाइन गरिदिनु भयो, सबै राम्रो डिजाइन गरिदिनु भयो होइन, पेपरमा एकदमै भनेपछि रिपोर्टहरू पनि त्यस्तै राम्रो गरिदिनु भयो, डिजाइनमा नि सबै कोडले भनेको सबै कुरा पुऱ्याइदिनु भएको छ होइन। ठ्याक्कै M25 use गर्नु भने M25 छ, एलडीहरू सबै त्यसरी ड्रइङहरू पनि राम्रो छ, अनि के के चेक गर्नुपर्ने सबै कुरा चेक गरेर पास बनाउनु भएको छ तपाईँले होइन। तपाईँले अनि त्यो नक्सा पास गर्न दिनुभयो, अब त्यो घरधनीले गर्यो, अब उसले घर बनायो, उसले अब के गर्यो घर बनायो बनायो, ठेकेदारले आफ्नै हिसाबले गरिदियो, तपाईँको कोलम साइज कति थियो उसले के के राख्यो होइन, गर्यो, डन्डी चाहिँ पाइदिएर राख्यो गर्यो। अब भोलि त्यो घरमा केही समस्या आयो भने होइन, डिजाइनर पनि त इन्भल्भ हुन्छ नि त। त्यो केसमा चाहिँ के हुन्छ, मेरो पेपरमा यस्तो यस्तो छ, मैले यस्तो यस्तो गराएको थिएँ, उसले गरेन, that's not my fault भन्ने कुरा भयो नि त होइन। एटलिस्ट अब त्यो तपाईँले पेपरमा पनि त्यस्तै गराएछ, उसले पनि त्यस्तो गराएछ भने त अब तैँले पनि त यस्तो गराएर रहेछस् भन्ने कुरा आउनु सक्छ नि त। त्यसैले पेपरमा चाहिँ सेफ हुने काम चाहिँ गर्नु होला है। त्यति चाहिँ एउटा सानो सजेसन जस्तो भयो। ओके, ल अब हाम्रो कन्टेक्समा अब हामीले M20 use गरे पनि भयो खासमा होइन, तर M20 use गर्दाखेरि चाहिँ त्यो रेन्फोर्समेन्ट अलि धेरै आउँछ होइन, त्यसैले M25 use गरे पनि भयो। ल ठिकै छ, M20 नै युज गरिदिन्छु अहिले है। कुन चाहिँ युज गर्ने ल भन् त, तपाईँले जुन भन्यो त्यो युज गर्नु पर्ला। ल चुज गर्नुहोस् एउटा।
M25 use गरौँ न।
ल 25 युज गरौँ है। 25 भनेको कति भयो त, कतिको रेसियो हुन्छ हाम्रो नर्मली 25 भनेको? 1 1 2 हुन्छ होइन, है 1 1 2 हुन्छ।
1 1 2। 1 1 2।
सिमेन्ट स्यान्ड रेसियो भयो है, सिमेन्ट स्यान्ड र एग्रिगेटको रेसियो भयो है, 1 1 2 भनेको। ओके, 1 1 2 हो है यो। अनि M20 भनेको चाहिँ तपाईँको 1 1.5 3 हुन्छ र 1 अनि 1.5 अनि 3 हुन्छ ल, cement sand aggregate. Okay, 1 1.5 3 भनेको M20 भयो, M25 भनेको 1 1 2 भयो है। अनि M30हरूतिर जाँदाखेरि चाहिँ डिजाइन मिक्स भनेर लेखिदिनुहोस् है, जहिले पनि M30 जाँदाखेरि चाहिँ त्यसरी यसरी नदिनुहोस्, यति हुनुपर्छ भनेर डिजाइन मिक्स भनेर लेखिदिनुहोस्। अनि उनीहरूले अब त्यो डिजाइन मिक्सको नै गरेर नै ठ्याक्कै निकाल्छ, अनि चेक गरेर त्यो M30को छ भन्ने थाहा हुन्छ है। M30तिर जानु पऱ्यो भने, 30भन्दा माथि जानु पऱ्यो भने डिजाइन मिक्स भनेर राखिदिनुहोस् है। ल अब रेन्फोर्समेन्ट हामीले युज गर्ने भनेको आजकल सबै FE 500 नै हो होइन, FE 500 use गर्छौँ हामी, 550को सरी 500 युज गर्छौँ है। यो 500कै गरिदिउँ हामी है, 500 गरिदिउँ। 450 आजकल त्यति युज हुँदैन, अब मिनिमम चाहिँ 450 युज गर्नु पऱ्यो, अनि म्याक्सिमम चाहिँ 500मा युज गर्नु पऱ्यो है। अब यो भयो। अब FE 500 भनेको चाहिँ हाम्रो चाहिँ के भयो, यसको एल स्ट्रेस चाहिँ 500 भयो भन्ने हुन्छ है। अल्टिमेट I guess 545 हुन्छ ओके एमपिएमा है। यस्तोको चाहिँ यसरी दिएको यो एल स्ट्रेस दिएको हो है तपाईँले यसलाई भ्यालु दिँदाखेरि। ल अनि अब हामीले डिजाइन गर्दाखेरि हाम्रो के हुन्छ, हाम्रो डिजाइन गर्दाखेरि हामीले अब कङ्क्रिट र हाम्रो M20 भन्ने हुन्छ, तर हाम्रो डिजाइन गर्दाखेरि हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि जे पढ्नुभयो होला है, फर्मुलाहरूमा पनि हुन्छ नि 0.466 अथवा 0.446 हो एफसिके भनेर लिन्छौँ है। हाम्रो डिजाइन कर्भ चाहिँ यो हुन्छ है, जहिले पनि हामीले डिजाइन गर्ने भ्यालु चाहिँ यो हुन्छ है। ओके, यति टाइम्सले चाहिँ यो हाम्रो M20 लिँदाखेरि पनि यति टाइम्सले चाहिँ हामीले एफसिके भनेर यति टाइम्सको चाहिँ हामीले के गर्छौँ डिजाइन गरेर आउँछौँ है। यो कहीँ पढ्नुभयो होला, बुझ्नुभयो होला है। ल ठिकै छ, नत्र म अलिकति बुझाइदिन्छु। ओके ठिक छ, फेरि होइन इन्ट्रेस्ट लाग्दैन, आउट अफ टपिक गयो भन्यो भने चाहिँ ब्याक टु त्यसमै जान्छु। बुझाउनु कि नबुझाउनु तपाईँहरू भन्नुहोस् है।
बुझाउनु सर, बुझाउनु।
मैले अलिकति भनिदिएँ यो कुराहरू अब कलेजमा पनि भने होला, म अलिकति सर्ट फर्ममा भनिदिन्छु। अब यो कुरा तपाईँहरूको दिमागबाट कहिले पनि नजाने गरेर अलिकति भनिदिन्छु है त। त्यसो भए अब यस्तो हुन्छ हाम्रो, कस्तो हुन्छ भने टेन्टेटिभ मैले पनि अलिअलि बिर्स्यो होला, अलिकति बिर्स्यो भने एक्सक्युज गर्नुहोस् है। अब जस्तै हाम्रो कस्तो हुन्छ यो याद गर्नु है। यसरी जाँदाखेरि हाम्रो स्ट्रेस स्ट्रेन कर्भ हुन्छ हो, यो हाम्रो स्ट्रेस जान्छ यहाँ है, यसरी स्ट्रेस हुन्छ, यो स्ट्रेन भयो। ओके, स्ट्रेन भयो होइन, हाम्रो स्ट्रेस स्ट्रेन कर्भ यसरी हुन्छ। अनि तपाईँको कस्तो हुन्छ त भन्दाखेरि यो तिनवटा कर्भ यसरी जान्छ, यसरी जान्छ होइन, यसरी जान्छ यो। ओके, यसरी जान्छ अनि यो यसरी जान्छ। यहाँ तिनवटा कर्भ छ है, याद गर्नुहोस्। एकछिन है, एकछिन पानी देऊ त। ल, यो चाहिँ अब यस्तो हाम्रो एउटा स्ट्रेस स्ट्रेन कर्भ हुन्छ, यो चाहिँ कङ्क्रिटको लागि हुन्छ। ओके, यो कङ्क्रिटको लागि हुन्छ, कङ्क्रिटको लागि भयो। तपाईँको स्टिलको लागि अलग्गै हुन्छ, माइल्ड स्टिलको लागि अलि अलग हुन्छ, अनि हामीले जुन चाहिँ रिबार युज गर्छौँ त्यसको लागि अलग्गै हुन्छ। अब अहिले कङ्क्रिटको कुरा गर्दैछौँ, मैले कङ्क्रिटको भनिदिएँ है। अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यो कर्भ चाहिँ यसरी प्याराबोलिक फर्ममा जान्छ अनि सर्टेन ठाउँमा आएर स्ट्रेट जान्छ है। यो स्ट्रेट छ भनेर बुझ्नुहोस्। यो पनि यसरी प्याराबोलिक आउँछ, स्ट्रेट जान्छ, यो पनि यसरी प्याराबोलिक आउँछ, स्ट्रेट जान्छ है। अब हाम्रो यो चाहिँ यहाँबाट चाहिँ यसरी गर्दाखेरि यो सबै स्ट्रेट भएको पाएको, यहाँबाट स्ट्रेट गएको छ भनेर बुझ्नुहोस् है। यसरी स्ट्रेट गएको छ हाम्रो। ओके, अनि यो चाहिँ प्याराबोलिक छ। ओके, अब यो चाहिँ रेक्ट्याङ्गुलर छ, यो पोर्सन चाहिँ है ठ्याक्कै रेक्ट्याङ्गुलर छ भनेर बुझ्नुहोस्। अहिले मलाई बनाउन अलिकति गाह्रो भयो है। अब यो के हुन्छ, यो भ्यालु भनेको हाम्रो एफसिके भयो। ओके, यो एफसिके भयो है। यो भनेको हाम्रो 0.67 एफसिके हुन्छ है। ओके, अनि यो भ्यालु भनेको हाम्रो 0.446 एफसिके हुन्छ है। ओके, अब यो भनेको हाम्रो डिजाइन कर्भ हो, बुझ्नुहोस् है। यो हाम्रो डिजाइन कर्भ हो। ओके, यो डिजाइन कर्भ हो। ओके, अनि यो स्ट्रेट हुने भ्यालु भनेको स्ट्रेनको भनेको हाम्रो 0.002 हुन्छ स्ट्रेनको भ्यालु, र यहाँ म्याक्सिमम यता आउँदाखेरि 0.0035 हुन्छ। यो 0.0035 चाहिँ किन लिएको भन्दाखेरि योभन्दा पर पनि जान सक्थ्यो नि त। हाम्रो तपाईँको अल्टिमेट क्रसिङ स्ट्रेन्थ कङ्क्रिटको चाहिँ 0.0035 हुन्छ है, त्यसैले चाहिँ यो भ्यालुसम्म मात्र लिएको है। अब यसको अल्टिमेट क्रसिङ स्ट्रेन्थ चाहिँ यति हुने भएकोले यहाँसम्म लिएको। अब यो फर्स्टमा हाम्रो एफसिके छ। यो कर्भ भनेको तपाईँको के भन्छ भन्दाखेरि आइडलाइज कर्भ फर कङ्क्रिट क्युबको लागि हुन्छ है। क्युब छ नि, हामीले जुन चाहिँ क्युब टेस्ट गर्छौँ नि, त्यस्तो क्युब बनाउँछौँ नि 150 बाई 150 को है, यसरी क्युब बनाउँछ नि। ओके, यस्तो 150 बाई 150 को सबै 150 150 150 को क्युब बनाउँछ नि, त्यो क्युबको लागि भयो यो कर्भ। ओके, त्यो भनेको यो क्युबको लागि भयो। ओके, अनि यो हाम्रो यो भनेको चाहिँ यो कर्भ भनेको चाहिँ हाम्रो स्ट्रक्चरको लागि भयो है। यो कर्भ हाम्रो स्ट्रक्चरहरू जस्तै हाम्रो कलम बिमहरू हुन्छ नि, अब हामीले यो स्ट्रक्चर, किनकि क्युब र हाम्रो स्ट्रक्चर त एउटै हुँदैन, यो स्ट्रक्चरको लागि भयो। यो भनेको चाहिँ हाम्रो डिजाइन कर्भ भयो। ओके, तिनवटा यो तलको डिजाइन कर्भ भयो, हामी डिजाइन गर्दाखेरि यहाँ बसेर गर्छौँ। यो हाम्रो स्ट्रक्चरको कर्भ भयो, यो हाम्रो क्युबको कर्भ भयो। ओके, अब हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यो क्युबमा गर्दाखेरि चाहिँ अब यहाँ त 1 छ होइन। अब यो क्युब गर्दाखेरि अब इन्डियन स्ट्यान्डर्डमा चाहिँ क्युब भनेर टेस्ट हुन्छ।
अब तपाईँको युरोपतिर, अब जस्तै अमेरिकातिर जानुभयो भने त्यो क्युबको ठाउँमा चाहिँ के हुन्छ, हाम्रो सिलिन्डर युज गरिरहेको हुन्छ होइन, सिलिन्डर युज गरिरहेको हुन्छ त्यहाँ। ओके, अब यो त्यसैले सेप फरक हुन्छ होइन। अब त्यो सेपको फ्याक्टर लिनको लागि चाहिँ एउटा सेप फ्याक्टर भनेर राखिरहेको हुन्छ है। त्यसैले त्यो सेप फरक भयो नि त त्यहाँ, त्यसैले सेप फ्याक्टर भनेर राखिरहेको हुन्छ। ओके, अब यसमा के हुन्छ, क्युबले चाहिँ 100% इफिसियन्सी दिन्छ भने तपाईँको क्युबले चाहिँ 80% दिन्छ भन्छ होइन, 80% दिन्छ। अब यो दुइटामा चाहिँ कति कमन भयो त, 80% भयो होइन। भनेपछि 0.8 भनेको हाम्रो सेप फ्याक्टर लिन्छ यिनीहरूले है। अब त्यसपछि अर्को भनेको चाहिँ अब जस्तै यो त क्युबको कुरा भयो होइन। अब तल त यो मैले स्ट्रक्चर भनेको थिएँ नि, अब यो कहिले पनि हाम्रो स्ट्रक्चर त पर्फेक्टली सिलिन्डर पर्फेक्टली क्युब हुन्छ त। हाम्रो कलमहरूलाई नै हेर्नुहोस्, हाम्रो स्ल्याबमा भयो, हाम्रो बिम भयो, पर्फेक्टली सिलिन्डर कहिले पनि हुँदैन होइन। त्यसैले यसको लागि चाहिँ के हुन्छ, साइज फ्याक्टर भनेर अर्को एउटा चाहिँ हामीले फ्याक्टर लिनुपर्ने हुन्छ। ओके, साइज फ्याक्टर भन्छ। अब साइज फ्याक्टर चाहिँ जेनरली 0.83 लिन्छ है, 0.83 लिन्छ। ओके, अब 0.83 इन्टु यो गर्नुहोस् होइन, त्यो गर्दाखेरि चाहिँ तपाईँको यो 0.67 आउँछ। ओके, यसलाई चाहिँ यो एफसिकेलाई वानलाई चाहिँ 0.83 into 0.8 into 0.83 गऱ्यो भने 0.67 आउँछ। यो भनेको हाम्रो चाहिँ स्ट्रक्चरको चाहिँ अब एफसिके यति हो भन्ने हुन्छ है, यति चाहिँ हाम्रो स्ट्रक्चरको एफसिके हो भनेर भयो। अब अर्को कुरा चाहिँ अब फेरि यो फेरि किन डाउन गर्यो किन घटायो त भन्दाखेरि तपाईँको त अब यिनीहरूले त अब ल्याबोरेटरीमा टेस्ट गरेर निकालेको भ्यालु हो यो होइन, ल्याबमा टेस्ट गर्यो अनि त्यहाँबाट निकालेको भ्यालु हो। अब तपाईँको साइटमा त जस्तो ल्याब कन्डिसन छ त्यस्तो कन्डिसन हुन्छ भन्ने हुन्छ त होइन, हुँदैन नि त होइन। तपाईँको उनीहरूले कस्तो एग्रिगेट युज गरे होला, एग्रिगेट साइज फरक पर्छ होइन, सबै साइट अनुसार एग्रिगेटहरू कस्तो होला, तपाईँको मेटेरियलहरू कस्तो होला होइन, डिफ्रेन्ट कुराहरू फरक पर्छ नि त त्यहाँ होइन। अब त्यही कारणले चाहिँ त्यसको लागि चाहिँ अब वर्कम्यानसिपको पनि कुरा आउँछ। अब उनीहरूले गर्दाखेरि कुन वर्कम्यानसिपमा काम गरिरहेको थियो, हाम्रो वर्कम्यानसिप कस्तो थियो त्यहाँ होइन। अब त्यो गर्दाखेरि चाहिँ हामीले के गर्छ, पार्सियल सेफ्टी फ्याक्टर भनेर 1.5 लिन्छौँ होइन। अब 0.67लाई अझै डिभाइडेड बाई 1.5 गर्नुभयो भने यो भ्यालु आउँछ क्या। भनेपछि यहीँबाट टेन्टेटिभ बुझ्न सक्छौँ कि हामी एक हो भने होइन, अब हामी 0.4 अथवा 0.45मा आएर डिजाइन गरिदिन्छौँ क्या है, कति तल आएर डिजाइन गरिरहेछौँ भन्ने कुरा है। हामी डिजाइन गर्दाखेरि बुझ्नुभयो मैले भन्नु खोजेँ, यो धेरै नै हामी आदिमा पनि छैनौँ क्या। यसले अब 100 दिन्छ भने 50 पनि कन्सिडर गरिरहेको छैन हामीले होइन, हामीले 45 जति कन्सिडर गरिरहेछौँ हाम्रो डिजाइन चाहिँ। ओके, थोरै मैले एउटा दिन खोजेँ है, यति मात्र भने जे होस्। यो गर्दाखेरि अब यो एउटा सेप फ्याक्टर र साइज फ्याक्टरले मल्टिप्लाई गर्दाखेरि यो आयो, अनि त्यसलाई नै अब हाम्रो के पार्सियल सेफ्टी फ्याक्टरले मल्टिप्लाई गर्दाखेरि यो आउने भयो हो। ल, के बुझे जस्तो भयो होला है, अलिकति एकचोटि हेर्नुहोस्, अलिकति के बुझे जस्तो त भयो होला किन गर्यो भन्ने। ल, अब मैले M25 define गरेँ है त। डिफाइन जानुहोस्, डिफाइन मेटेरियलमा जानुहोस्, एड न्यू मेटेरियल गर्नु है।
सर, त्यो मटेरियल प्रपर्टी डिफाइन गर्ने चाहिँ फेरि एकचोटि गरौँ न सुरुदेखि है अलिकति।
त्यही गर्दैछु, त्यही
ए हस्।
डिफाइनमा जाने, मेटेरियल प्रोपर्टिजमा जाने, म M25 define गर्दैछु है। अब एड न्यू मेटेरियल गर्ने, त्यसपछि इन्डियनमा जाने है, अनि त्यसपछि कङ्क्रिटमा थिच्ने हो। कङ्क्रिट चाहियो मलाई, स्ट्यान्डर्ड इन्डियन भयो। अब यहाँ M25 चाहियो, M25 थिच्यो। ओके, तपाईँको M25को सबै क्यारेक्टरिस्टिक्सहरू यहाँ आउँछ है। युनिट वेट कति छ, यिनीहरू modulus of elasticity, Poisson ratio के के छ M25मा चाहिने है, सियर मोडुलस, यिनीहरूको भ्यालुहरू सबै यहाँ आउँछ है। ओके, यो केही पनि गर्नु परेन। अब यो आइसोट्रोपिक र यहाँ अर्थोट्रोपिक भनेको चाहिँ, आइसोट्रोपिक भनेको चाहिँ एभ्री डिरेक्सनमा सबै डिरेक्सनमा एउटै खालको भन्नु खोजेको, अर्थोट्रोपिक भनेको चाहिँ फरक फरक सबैमा फरक फरक भन्नु खोजेको। त्यति यस्तो हाम्रो नर्मल केसेसमा त्यति युज हुँदैन, यति त्यति ध्यान नदिनु है। त्यस आइसोट्रोपिक भनेको सबै युनिफर्म छ हाम्रो भनेर बुझ्नुहोस् है, यता त्यो आइसोट्रोपिक राख्नुहोस् यसलाई होइन। अब अर्को भनेको यहाँ यिनीहरू भनेको नन लिनियरको डिजाइन गर्दातिर जानुपर्छ। यस्तो नन लिनियर डाटाहरू भनेको यो नन लिनियर गर्दाखेरि यो के भन्छ एक्ज्याक्ट बिर्सेँ, यो लाइफ सेफ्टी अनि के यस्तो के के भन्थ्यो ठ्याक्कै बिर्सेँ मैले, यस्तो यस्तो भ्यालुहरू हुन्छ। अनि यो अब अर्को अर्कै प्यारामिटरहरू हुन्छ, यिनीहरूमा केही पनि गर्नु पऱ्यो। नन लिनियरतिर जाँदाखेरि यिनीहरू चाहिँ गर्नु पऱ्यो है, यतातिर मिलाउनु। ल, जेनरली अब अहिले चाहिँ हामीले केही पनि गर्नु पर्दैन, M25 भयो, आइसोट्रोपिकमै छ, केही पनि चेन्ज गर्नु परेन, ओके गरिदिनुहोस्। तपाईँको M25 define भयो, केही पनि राख्नु परेन हामीले है। ओके, अब त्यसै गरी मलाई रिबार चाहियो होइन, अब रिबार चाहियो, रिबार गर्दाखेरि चाहिँ अब यहाँ इन्डियन नै गर्नुहोस् हो, एड न्यू गर्नुहोस्, एड न्यू मेटेरियल गर्ने, इन्डियनमै जाने। अब मेटेरियल टाइपमा रिबार चाहियो, स्टिल भनेको स्ट्रक्चरल स्टिल भयो, रिबारमा जानुहोस् है, रिबार चाहियो, इन्डियनमा जानु। अब HYSD कति 550 है, 550 कोमा जानुहोस्, ए सरी 500मा जानुहोस् हो, 500 युज गर्छौँ नि हामी नर्मली, 500 गर्नुहोस्, ओके गर्नुहोस् है। अब यसको पनि सबै आयो, अघिको जस्तै भयो है, केही पनि चेन्ज गर्नु परेन, सबै भ्यालुहरू इनबिल्ड नै छ, यो यहाँ भित्र नै बिल्ड भएको छ, त्यसैले ओके गरिदिनुहोस्, केही पनि चेन्ज गर्नु पर्दैन है। अब त्यसपछि अब अर्को के हुन्छ भन्दाखेरि अलिकति भनिदिएँ मैले। अब यो रिबारको चाहिँ कस्तो हुन्छ, हामीले अघि न चाहिँ एफसिकेको 0.446 लियो भने नि रिबारको चाहिँ हामीले कति लिन्छौँ, 0.87 भनेर लिन्छौँ है। यसको पार्सियल सेफ्टी फ्याक्टर चाहिँ तपाईँले 1/1, यो अघि 1 छ भने 1/1.15ले डिभाइड गर्नु पऱ्यो भने चाहिँ यदि 0.87 आउँछ है। त्यही कारणले यसको 0.87 भनेर लिन्छौँ है। 0.87 AS something के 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 भनेर छ नि फर्मुला है, हाम्रो 0.87 हुन्छ रिबारको लागि चाहिँ डिजाइन कर्भको चाहिँ।
सर, जो माथिको मटेरियलहरू चाहिँ के हो त्यो 4000 पिएसआईहरू?
ए ओके, यिनीहरू चाहिँ यो इनबिल्ड मटेरियलहरू हो होइन, यो पनि यो कङ्क्रिटकै हो। यो चाहिँ अब यहाँबाट तपाईँको अरू अरू कोडको भयो क्या, तपाईँको यो अब अमेरिकन कोडहरूको यहाँ राखिरहेको कि यहाँ खालि आउँदैन, कुनै न कुनै आउँछ, त्यसैले आइरहेको। हामीलाई चाहिने भनेको यो दुईवटा हो है। अब यसलाई तपाईँले डिलिट गर्ने पनि भयो, खोइ त अहिले डिलिट गर्नु मिल्दैन जस्तो लाग्यो, नत्र यो डिलिट गरिदिनु हुन्छ, यहाँ कहीँ युज भइरह होला, के भइरह होला है। यो भनेको हामीलाई चाहिँदैन, सिर्फ हामीलाई चाहिने M25 र यो हो है, हामीलाई चाहिने यिनीहरू यो इनबिल्ड नै हो, के फरक पर्दैन। अब तपाईँलाई अब सपोज एउटा कुनै मेटेरियल डिफाइन गर्नु पऱ्यो है, केस आउनु सक्छ, कुनै एउटा मेटेरियल डिफाइन गर्नु पऱ्यो जुन चाहिँ यहाँ छँदै छैन होइन, ल यहाँ कुनै पनि छैन होइन। तपाईँले एउटा मेटेरियल डिफाइन गर्नु पऱ्यो भने तपाईँले के गर्नु सक्नुहुन्छ, यसलाई अदर्समा गएर होइन, यो युजरमा गएर यसलाई पनि युजरमा राखिदिने भयो होइन। अनि एउटा आफ्नै मेटेरियल यहाँ नभएको मेटेरियल डिफाइन गर्नु पऱ्यो भने युजरमा राखेर ओके गरिदिनुहोस् होइन। अब तपाईँलाई त्यसको प्रोपर्टिजहरू थाहा हुनु पऱ्यो, त्यो मेटेरियलको तपाईँको युनिट वेट कति हो त लेखिदिनुहोस् होइन। थाहा छैन भने गुगल गर्नुहोस्, कहाँबाट सर्च गर्ने रिसर्च गर्नुहोस्, तपाईँले त्यो मेटेरियल राख्नु पऱ्यो भने त्यो मेटेरियलको नाम के हो त होइन। सपोज तपाईँलाई अब कुनै एउटा चाहियो भन्नु, जस्तै के हुन्छ हाम्रो टेन्साइल स्ट्रक्चरहरूको त्यो माथिको छानोहरू हुन्छ होइन, त्यस्तोहरू छैन होला। ल ठिकै छ, प्लाइवुडै भनौँ होइन, प्लाईको भयो है। मेटेरियल टाइप यहाँ केही छैन, अदर्समा राख्नुहोस् होइन। अब यो आइसोट्रोपिक राख्नुहोस्। अब यसको डेन्सिटी कति हुन्छ थाहा हुनु पऱ्यो है, कति छ त्यति राख्नुहोस्। मोडुलस अफ इलास्टिसिटी कति हुनुपर्छ त्यो मेटेरियलको, यो कति हुन्छ, यो कति हुन्छ, यो सबै मिलाउनु भयो भने तपाईँको प्लाई भन्ने मेटेरियल आफै बन्यो क्या यहाँ है। त्यसरी मिलाएको। यो पनि M25 M यो पनि आएको त्यसरी नै हो। यसमा चाहिँ इनबिल्ड भएर डाइरेक्ट भ्यालु आयो, तर यदि यहाँ डाइरेक्ट भ्यालु नआएको भए तपाईँले त्यो भ्यालु दिएर त्यसरी बनाउनु पर्थ्यो त्यसलाई पनि है। नयाँ मेटेरियल आयो भने चाहिँ त्यस्तो गर्नु पऱ्यो भन्ने कुरा बुझ्नुहोस्। ओके, ल ठिक छ। अहिले हजुर
त्यो सर त्यो दोहोऱ्याउन, त्यो नयाँ मेटेरियल आयो भने कहाँबाट जाने रहेछ? त्यो डिफाइनबाट हो त होइन नि?
नयाँ मेटेरियल आयो भने सेम यहाँ डिफाइन मेटेरियलमै छौँ, एड न्यू मेटेरियल गर्ने अनि युजरमा हालिदिने यसलाई होइन, रिजन युजरमा हालिदिनुहोस्, मेटेरियल टाइप पनि युजरमा हालिदिनु, अदरमा हालिदिनु होइन, यहाँ नभएको मेटेरियल भयो। अनि ओके गर्नु। अनि त्यसपछि अब यिनीहरूमा यहाँ यो भ्यालुहरू सबै चेन्ज गरिदिनु क्या। तपाईँको मेटेरियलको भ्यालु के हो त्यो चाहिँ हाल्नु पऱ्यो। यहाँ कुन मेटेरियल युज गरिरहेछ त्यसको भ्यालु कति छ, त्यसको वेट युनिट वेट कति छ हाल्ने, मोडुलस अफ इलास्टिसिटी कति छ थाहा हुनु पऱ्यो हाल्ने, पोइजन रेसियो, यो value, coefficient of thermal expansion, यिनीहरू यसरी चेक गरेर हाल्नु पऱ्यो है। यसरी यहाँ भ्यालु हाल्नु भयो भने चाहिँ तपाईँले आफ्नै एउटा मेटेरियल बनाउनु पायो। ओके, ल त्यतातिर हामीलाई चाहिँदैन, त्यतातिर नजाउँ। M25 र FE 500 बनाएँ मैले, ओके गरिदिनुहोस्, मेटेरियल बन्यो होइन। अब त्यसपछि अर्को चाहिँ के गर्नु, डिफाइनमा जानुहोस्, सेक्सन प्रोपर्टिजमा जानुहोस्। अब हामी सेक्सन डिफाइन गर्दैछौँ है। सेक्सनहरू बिम चाहियो मलाई, कलम चाहियो हो, मेटेरियल त छ, मेटेरियल अभाइलेबल भइसक्यो। अब बिम कलमहरू डिफाइन गर्नु पऱ्यो, बिम कलम स्ल्याबहरू सबै डिफाइन गर्नु पऱ्यो होइन। अब फर्स्टमा के भने कलम डिफाइन गर्नु है त। अब सेक्सन डिफाइन गर्ने, अब हामी सेक्सन डिफाइन गर्दैछौँ, we are defining section. Okay, अब डिफाइनमा जानुहोस्, सेक्सन प्रोपर्टिजमा जानु। ओके, त्यसपछि फ्रेम सेक्सनमा जानु। बिम र कलम भनेको फ्रेममा गनिन्छ, अनि स्ल्याबहरू भनेको सेल नै भइहाल्यो है। फ्रेम सेक्सनमा जानु। ओके, यति गरेपछि भयो यो। यहाँ पनि यो इनबिल्ड छ क्या यो है, यस्तो यो यिनीहरू आइरहेको हुन्छ, यो अलरेडी यहाँ छ। यो पनि I section हो, अरू कुनै कन्ट्रीको चाहिँ I section होला यो होइन, यस्तो यस्तो छ है, यहाँ इनबिल्ड छ यिनीहरू। ओके, यसलाई वास्ता नगर्नुहोस्, यो केही पनि भएन, डिलिट गर्नु पनि मिल्छ होला यिनीहरू, अहिले गरौँ ल, ल ठिकै छ। त्यसो भए यो यति भयो होइन। फ्रेम प्रोपर्टिजमा जानुहोस्। अब तपाईँलाई चाहियो नयाँ मेटेरियल बनाउनु, नयाँ सेक्सन बनाउनु पऱ्यो एउटा, एड न्यू प्रोपर्टी गर्नु हो। यो कुराहरूमा हामी पछि जान्छौँ है, यो अहिले टेन्सन नलिनु, यिनीहरू हामी जान्छौँ। अनि त्यसपछि कङ्क्रिट चाहियो हो, सर्कुलर चाहियो, कस्तो खालको चाहियो त्यस्तो खालको कङ्क्रिट लिनुहोस्। मलाई अहिले रेक्ट्याङ्गुलर सेक्सन चाहियो, क्लिक गर्नुहोस्। हो, यहाँ एउटा डायलग बक्स खोल्यो।
खोल्यो है। अब त्यसपछि अब एउटा नाम दिनुहोस्। अब मिनिमम कलमको साइज कति हुनुपर्छ त हाम्रो भन्नु त?
सर, एकचोटि ब्याक गरेर फेरि गर्नु, रि गर्नु सर।
डिफाइनमा जानु, सेक्सन प्रोपर्टीमा जानु, एड न्यू प्रोपर्टीमा जानु, त्यहाँ कङ्क्रिट सेलेक्ट गर्नु। ओके, डिफाइनमा जाने, सेक्सन प्रोपर्टिजमा जाने, फ्रेम सेक्सनमा जाने, एड न्यू प्रोपर्टी गर्ने, अनि यहाँ कङ्क्रिट सेलेक्ट गर्ने, यहाँ क्लिक गर्ने। ओके, यो डायलग बक्स खोल्छ। त्यसपछि भयो। अब तपाईँलाई के गर्नु पऱ्यो यहाँ? अब एउटा भनौँ, मैले के सोधेँ तपाईँहरूलाई, मिनिमम कलमको साइज कति हुन्छ त? ल,
सर, 350 हो कि सर?
250,
350।
350, ल ठिकै छ। अनि अरू कसैले भन्नुहुन्छ?
300 जस्तो लाग्छ।
ओके, 300, ल ठिकै छ। त्यो पनि मिनिमम 300 हुनुपर्छ, तर त्यो 300 पुगाउनलाई नि सर्टेन क्राइटेरिया, त्यो त मिनिमम 300 बाई 300को भन्छ हाम्रो कोडले होइन, तर त्यो कुरा पुऱ्याउनलाई पनि सर्टेन क्राइटेरियाहरू पुगाउनु पर्ने हुन्छ क्या फेरि।
300 बाई 300 को सर। हजुर सर।
त्यसैले नर्मली चाहिँ 350 आउँछ नै क्या आजकल होइन, त्यसैले 350 राखिरहेको हुन्छ होइन। अब जस्तै तपाईँको त्यही कुरा मैले यहाँ देखाएँ है, मैले चाहिँ यसरी नै जाने सोचेको छु है, ड्याङ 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 भनेर सबै गरेर एकचोटि सिधाउनु सोचेको थिएन। म यसरी बिस्तारै नै जान्छु, सबै कुरा बुझाएर जाने सोचिरहेको छु। तपाईँहरूलाई यसरी अलिक स्लो भए जस्तो लागेको छ भने भन्नुहोस्, म अलिक फास्ट गइदिन्छु है।
सर, यस्तो ठिक छ।
जति सक्छ त्यति बुझ्नुहोस् भन्ने खोजेको हो मैले चाहिँ, त्यो बुझ्ने कुरा चाहिँ बुझेर जानु। ल हेर्नुहोस्, यो हाम्रै कोडमा यो क्लज नम्बर यो 4.2.1, यो लास्ट पेज नम्बर, क्लज नम्बर त के भने फरक फरक छ यहाँ। पेज नम्बर 68 मा हेर्नुहोस् होइन, यहाँ डाइमेन्सन लिमिट भनेर छ कलमको यो 4.2मा है। 4.2मा हेर्नु, अब मिनिमम यो स्याल बी पख्नुहोस् ल, यो त्योभन्दा पहिले यो हेर्नु, the minimum dimension of column shall be 300 भनेको छ होइन, मिनिमम 300 हुनुपर्छ है। तर फेरि अर्को कन्डिसन पनि छ, minimum dimension of column shall not be less than 20 dB। Okay, यो भनेको चाहिँ के भन्दाखेरि तपाईँको जस्तै एउटा, अब यो सबै कुरा ध्यान दिनुपर्छ है पछि डिजाइन गर्दाखेरि। तपाईँको जब जस्तै यो कलम भयो, यो बिम यसरी आइरहेछ भन्नु है, अनि तपाईँको यहाँबाट बिमबाट हाम्रो के भन्छ यसरी रिबार गएको छ। ओके, यसरी रिबार गइरहेछ है। यदि यो रिबार चाहिँ तपाईँको 16को छ भने है, 16को छ, फाइ 16को छ, ओके, 16को युज गर्नुभएको छ भने तपाईँको यो कलमको साइज तपाईँको यसमा चाहिँ तपाईँले दुई, ल भनौँ दुईवटा 16 प्लस एउटा 12 युज गर्नुभएको छ है, दुई 16 प्लस एउटा 12, यो टप बार युज गर्नुभएको छ भने, टप बार भनेर बुझ्नुहुन्छ नि, सपोज यो बिम भयो।
स्क्रिन अफ भयो सर।
हजुर
स्क्रिन अघि अफ भएको थियो सर, देखियो अब।
हो र, ठिकै छ। मैले के भने, ओके, मैले तपाईँलाई यहाँ सेक्सन देखाउनु खोजेँ है। यो यसरी छ होइन, यो सबै बिमको भयो है, यसरी बिम भयो, यसरी बिम भयो, यो हाम्रो बिम भयो होइन। यो सपोज यो तिनवटा बारमा चाहिँ दुईवटा चाहिँ 16को छ र प्लस दुई एउटा चाहिँ 12को छ भनौँ होइन। अब यहाँ यो हाम्रो यसको आधारमा चाहिँ हाम्रो कलमको साइज कति हुनुपर्छ भन्ने कुरा हो क्या, यो बारको आधारमा। अब तपाईँको म्याक्सिमम् बार कुन चाहिँ 16 छ होइन, अब 20 डिबी हुनुपर्छ, तपाईँको 20 इन्टु 16 हुनुपर्छ भनेको 320 आउँछ।
सर, कुन चाहिँ कोड हेरेको सर यो हामीले?
एनबिसी 105, एनबिसी 105। अब हेर्नु त यहाँ 20 इन्टु 16 गर्दाखेरि 320 आयो भनेपछि मिनिमम पनि 320 हुनुपर्ने रहेछ यो, बुझ्नुभयो? तपाईँले यदि बिममा 16को बार युज गर्नुभयो भने कलम मिनिमम पनि 320 हुनु पऱ्यो। 320 भनेको 350 बनाइदिन्छ, 14 इन्ची बनाइदिन्छ होइन। अब यदि तपाईँको 12 आयो भने चाहिँ 300को युज गर्न पायो है, त्यसरी हुन्छ। ओके, बुझ्नुभयो यो कुरा, यो कन्डिसन है, त्यसरी जान्छ। अब अर्को कन्डिसन चाहिँ कसरी जान्छ भने तपाईँको एउटा यहाँ यो कन्डिसन पनि सेटिस्फाई गर्नुपर्ने हुन्छ।
Excuse sir.
हजुर,
सर, त्यसमा higher dimension of the bar हेर्नु पर्यो, जुन हाई डाइमेन्सनको हुन्छ।
ठुलो ठुलो यस ठुलो हेर्नु पऱ्यो। तपाईँले एउटा 20को युज गर्नुभएको छ अनि अरू 16को 12को युज गर्नुभएको छ भने 20को हेर्नु पऱ्यो है।
हुन्छ हुन्छ।
ओके, कहाँ गयो? ल ठिक छ। अर्को चाहिँ क्राइटेरिया के छ भन्दा कलमको साइज डिटर्माइन गर्ने। हेर्नुहोस् है, यो यति चाहिँ एलडिएच हुनुपर्छ भन्छ क्या है। यहाँबाट यो तपाईँको यसरी बार गएको छ, यो बारको यहाँबाट यति चाहिँ एलडिएच पुग्नुपर्छ भनेर भन्छ है। यो कहिलेकाहीँ यो पुग्दैन अनि तपाईँको कलमको साइज बढाउनु पर्ने हुन्छ है।
अब तपाईँको यो एलडिएच पुगाउनेको फर्मुला के छ यहाँ दिएको छ ए है। The value of LDH is given as ए यो छ नि एफवाइडिबी भनेर। अब जस्तो एफवाई भनेको तपाईँको स्टिलको भयो, 500को युज गर्नुभएको छ, 500 भयो हो। इन्टु डिबी भनेको अब डायमिटर अफ बार अघि जस्तै 16को युज गरेँ मैले, 16 राखेँ हो। अनि 4.85 क्यालकुलेटर लिएर बस्नु चाहिँ, जहिले पनि क्लास आउँदाखेरि क्यालकुलेटर हातमा लिएर बस्नु चाहिँ। 4.85 भयो इन्टु एफसिके भनेको के हुन्छ रुट अन्डर अब 25को युज 25 गरेँ मैले। ल हेर्नुहोस् त यो भ्यालु कति आउँछ भन्नु त मलाई। क्यालकुलेटर चाहिँ लिएर बस्नु चाहिँ, कपी क्यालकुलेटर।
329.89।
ल 329 आयो है तपाईँको हिसाबमा। ल मैले अराउन्ड 330 गरिदिएँ। ओके 330 गरिदिएँ है। अब ल हेर्नुहोस्, अब तपाईँले यहाँ चाहिँ सपोज 330 आएको छ होइन हाम्रो, तपाईँले यो कलम नै 300को युज गर्नुभयो भए तपाईँको यो एलडिएच यहाँसम्मको डिस्टेन्स 330 पुग्छ त? ल भन्नु त, बढाउनु पऱ्यो कि परेन, हो कि होइन? अब तपाईँले के गर्नु पऱ्यो, अब सपोज यो 350को युज गर्नुभयो भए चाहिँ पुग्छ यहाँ होइन, किनकि 330 चाहिन्छ। यहाँबाट यसरी गयो सिधा गयो, अनि यहाँ यतिसम्म आउँदाखेरि त अब सपोज यो कलम छ होइन, कलमको यो भाग हामीले क्लियर कभर 50 छोड्यो होइन, 350 छ भने 350मा 50 छोड्दाखेरि यो 300 अझै पुग्दैन जस्तो, यो गर्दाखेरि यति नै आउँछ, यो त्यति नै आउँछ हो, यो 330 हो त्यो हिसाब हुनु त। क्यालकुलेटर पनि छैन जस्तो, एकछिन अरूले एकछिन ट्राई गर्नु त, त्यति नै हो भने त्यही अनुसार गरौँ। ल भयो, यो 330 नै हो यो। ल मैले 330 नै माने है त, त्यसो भए ल छोडिदिनुहोस्। ल यो 330 छ होइन। अब यो कस्तो हुन्छ भने यहाँ कन्डिसन हाम्रो यो, अब यो एलडिएच भनेको यहाँसम्म, अब जस्तै यो 300को भयो भने त कुरै मिल्दै मिलेन, पुग्दै पुगेन। सपोज यो 350को छ, यसलाई हेर्नुहोस् है, 350को छ, 350कोमा पनि अब यहाँ क्लियर कभर छोड्नु पऱ्यो 50 जति हो, 50 छोडिसक्यो होइन, माइनस 50 गऱ्यो। अब तपाईँको फेरि अनि अर्को बार यहाँबाट गर्दाखेरि यो बारको ल 20को छ सपोज होइन, 20 खायो यसले, 50 प्लस 20 गर्नु 70 गइसक्यो। अब 350 र 70 गयो, 200 कति बाँकी भयो, 280 जति बाँकी भयो होइन, हामीलाई 280 बाँकी भयो, पुग्यो? अझै पुगेन, साइज बढाइदिनुहोस् यसलाई। ओके, किनभने यहाँ 16को 12 युज नगरिकन 12को युज गरिदिनुहोस् अनि बल्ल घट्न जान्छ यो। किनभने अब यो सेटिस्फाई गर्नलाई ग्रेड बढाउनु पऱ्यो हो कि ग्रेड बढाउनु पऱ्यो है, बुझ्नुभयो? यो कन्डिसन बुझ्नुभयो?
बुझेँ।
बुझेन भने भन्नु है। ल त्यसपछि अब हामी कलम डिफाइन गर्छौँ। अब कलम कति डिफाइन गर्ने त? ल अहिले जति गरिनुहुन्छ पछि चेन्ज गर्नु पऱ्यो भने गर्नु ल। ल तपाईँहरू भन्नुहोस् ल, तपाईँहरूलाई नि एक्टिभ बनाउनु पऱ्यो नि त, सुनेर मात्र बसेर भएन नि त। ल भन्नुहोस् त कतिको बनाउने अब कलम, एउटा नाम दिइदिनु। 12 गर्ने कि 14 गर्ने?
350 350 बाई 350 के बनाइदिन्छ।
ल 350 बाई 350 यसरी गर्नुहोस्, अथवा इन्चमा छ भने 14 इन्च बाई 14 जे लेखे पनि हुन्छ, केही फरक परेन। ल मैले 14 हाम्रो इन्चमै थियो त्यसरी मैले 14 इन्च 14 लेखिदिएँ होइन, म एमएममै लेख्छु सजिलो हुन्छ है। 350 इन्टु 350 गरिदिएँ। ओके, अब मेटेरियल के हो त? ल भन्नुहोस् त यहाँ मेटेरियल के हो? M25 होइन।
M25 concrete.
ल ठिक छ, केही चेन्ज गर्नु परेन यिनीहरू है।
हजुर।
अब डेप्थ र यो भनेको यो लेन्थ यताको यो क्रस सेक्सनको कुरा भयो। 350 भने दुवै बराबर छ हाम्रो, 350 हान्ने कि 14 हान्ने भए 14 इन्ची गरेर यसरी हानिदिनुहोस् होइन। एक्ज्याक्ट गर्दाखेरि 355 आउँछ, हामी राउन्ड अफ गरेर 350 लिएको है यो 14 इन्चीलाई। ओके, 1 इन्ची भनेको 25 एमएमले हिसाब गर्छु मैले गर्दाखेरि, खासमा हुनुपर्ने 25.4 हो, मैले हिसाब गर्दाखेरि 1 इन्ची भनेको म 25 भनेर हिसाब गर्छु ल, 25 एमएम भनेर सजिलो हुन्छ नि त हिसाब गर्न, त्यसैले। ओके, यहाँ 14 इन्ची हान्ने पनि भयो, 350 हान्ने पनि भयो, जति हान्ने म 350 हानिदिन्छु। ओके, सजिलो हुन्छ मलाई, 350 350 हानिदिएँ मैले है। ओके, ल तपाईँको 350 भयो, 350 बन्यो। अब त्यसपछि यति गरेपछि तपाईँको कलम यहाँ बन्यो। ओके, अब त्यसपछि रेन्फोर्समेन्ट चेन्ज गर्नु पऱ्यो, तपाईँले रेन्फोर्समेन्टमा जानुहोस् है। अब के हो त यो कलम हो कि बिम हो? कलम हो हाम्रो, कलममा टिक लाउनुहोस्। ओके, अब रिबार के हो त हाम्रो? रिबार त अघि हामीले HYST 500 define गरेको थिएँ होइन, एफ 500।
क्लिक गर्नुहोस्, यहाँ यसरी टान्नुहोस्, क्लिक गर्नुहोस्। ओके, रिबार पनि बन्यो हाम्रो है। त्यसपछि कस्तो खालको कलम हो त हाम्रो होइन, त्यो अनुसारको हुन्छ। यसो रेक्ट्याङ्गुलर, सर्कुलर है। रेक्ट्याङ्गुलर हो, टिक लाउनुहोस् होइन। अनि तपाईँको सर्कुलर भयो भने चाहिँ के हुन्छ, स्पाइरल र टाइज भनेर हुन्छ होइन। सर्कुलरमा कस्तो हुन्छ त, अब तपाईँको सपोज सर्कुलर कलम छ भने, यसो सर्कुलर कलम छ भने तपाईँको यो स्टिरप भन्छ नि, चुरी भन्छ नि, चुरी स्टिरप्स अथवा सियर रेन्फोर्समेन्ट भनौँ है हामी चाहिँ। यो स्टिरप भयो, यस्तो खालको पनि हुनसक्छ हो। अनि यो स्पाइरल भयो भने चाहिँ यसरी जान सक्छ क्या, यस्तो यस्तो खालको पनि हुन्छ नि, यस्तो घुमेर यस्तो खालको भयो है। ल, अहिले रेक्ट्याङ्गुलर चाहियो, टाइजमा राखौँ। अब रेन्फोर्समेन्ट टु बी चेक हो कि रेन्फोर्समेन्ट टु बी डिजाइन हो, हामी त डिजाइन गर्दैछौँ होइन, त्यसपछि डिजाइनमा राखौँ। अब चेक गर्नु पऱ्यो भने चाहिँ यदि तपाईँलाई थाहा छ, पहिल्यै कुनैको थाहा छ भने चाहिँ चेकमा राखिदिनुहोस्। अनि अथवा के भन्छ, म योभन्दा धेरैको बनाउँदिनँ भन्यो भने चाहिँ चेकमा राखिदिएर यहाँ भ्यालु राखिदिनु भयो भने तपाईँको यो भ्यालु चाहिँ सेटिस्फाई छ कि छैन भनेर हेर्छ यसले है। हामी चाहिँ डिजाइन गर्छौँ, नयाँ गर्दैछौँ, डिजाइन गर्छौँ। ओके, रेन्फोर्स टु बी डिजाइनमा राखिदिनुहोस् होइन है। अनि त्यसपछि अब क्लियर कभर कति राखिदिने, लगभग हाम्रो कलममा क्लियर कभर कति हुन्छ,
40 mm।
40 मात्र हुन्छ जहिले?
हजुर सर, कलममा 40 हुन्छ सर।
ए, 40देखि 60 लिनु पऱ्यो है। कलममा हाम्रो क्लियर कभर भनेको 40 to 60 हुन्छ है, 40 60 mm हुन्छ। डिपेन्ड्स कत्रो ठुलो खालको, कत्रो खालको कलम छ त्यो आधारमा चाहिँ यसलाई भेराइ गर्नुहोस् है। 40 to 60 हुन्छ हाम्रो। के अनि यही क्लियर कभरको आधारमा पनि कति फर्मुलाहरू, कति भ्यालुहरू लिन्छौँ नि हामीले SP16बाट होइन। ल, अब यसलाई हजुर,
Excuse me sir. हजुर, एउटा कुरा सर, हामीहरू अभिलेखीकरणवाला घरहरू हुन्छ नि नक्सापास गर्नु पऱ्यो भने, हो त्यस्तो उसमा यदि एनालाइसिस गर्नु पऱ्यो भने हामी design reinforcement to be check गर्ने कि डिजाइन गर्ने सर?
तपाईँको एक त नम्बर 1 त तपाईँको त्यो घर पासै हुँदैन होइन।
यदि गर्नु पऱ्यो भनेपछि।
अब गर्नु पऱ्यो भने चाहिँ तपाईँले डिजाइन टु बी चेकमा राखेर गर्नुहोस् होइन। त्यसरी गर्नु पऱ्यो भने डिजाइन टु बी चेकमा राख्नुहोस्, त्यो गरे नि भयो, नत्र चेकमा भन्दा नि डिजाइनमै राख्नुहोस् होइन, रेन्फोर्समेन्ट टु बी डिजाइनमै राख्नुहोस्।
हजुर हजुर।
अनि तपाईँको त्यहाँ कतिको रेन्फोर्समेन्ट छ, यहाँ कति मागिरहेको छ, त्यो ट्याली गरे नि भयो
ए हजुर हजुर।
है। अब त्यो अभिलेखीकरण गर्नुपर्नेहरू त खास न त्यसरी स्ट्रक्चर माग्छ जस्तो लाग्दैन मलाई त।
ए।
ल, अहिले क्लियर कभर म 50 राखिदिन्छु है, 40देखि 60 राख्ने, मैले 50 राखिदिएँ यहाँ। अनि त्यसपछि अब यो भनेको चाहिँ तपाईँको लङगिट्युडिनल रिबार, यो त खासै त्यति इम्पोर्टेन्ट पनि छैन अहिले होइन, किनकि कतिवटा चाहिन्छ हामीले डिजाइन गर्छौँ। अब यहाँ 5वटा आएको छ नि, यो 5 भनेर, यो 5 भनेको यो दिएको 1 2 3 4 5, यो दिएको 3 दिएको छ नि, 3 भनेको 1 2 3 दिएको है। यसलाई रेगुलर चाहिँ बनाइदिइराख्नु है, सकेसम्म 3 3 राखिदिइराख्नु, रेगुलर चाहिँ बनाइदिउँ यसलाई। अरू त त्यो त्यति फरक पर्दैन, किनकि हामीले यसलाई चेक गराएपछि यो भ्यालु एक्ज्याक्ट राख्नु पर्थ्यो। रेन्फोर्समेन्ट टु बी डिजाइनमा छ हामी होइन, त्यसैले पर्दैन। तर यसलाई चाहिँ इक्वल चाहिँ 3x3 चाहिँ बनाइदिइराख्नुहोस् है, किनकि रेन्फोर्स इक्वली डिस्ट्रिब्युट भएको छ भन्ने जनाउँछ कि यो राख्यो भने चाहिँ, त्यसैले यसलाई यो चाहिँ राख्नुहोस्। अनि अब रिबार कतिको युज गर्ने, यो पनि पछि डिजाइनै गर्ने हो हामीले, त्यो पनि 8को राखिदिनुहोस् है, 150 राखिदिनुहोस्, केही फरक परेन यो है। यो बारको पनि अब जति राख्यो पनि भयो, 16 राखिदिए नि भयो है, केही फरक परेन अहिले हामीलाई। यदि रेन्फोर्समेन्ट टु बी चेक गर्नु पऱ्यो भने चाहिँ यसलाई चाहिँ यो चेन्ज गर्नु पऱ्यो, तपाईँको एक्ज्याक्ट कति छ त्यति राख्नु पऱ्यो है। ल एकचोटि त्यसपछि ओके गरिदिनुहोस् है। अब त्यसपछि अब अर्को कुरा चाहिँ आउँछ यहाँ, अर्को हाम्रो मोडिफायर सो मोडिफायर्स भनेर हुन्छ है। यहाँ गएर तपाईँले सर्टेन भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ। ओके, ओहो भ्याउँदैन क्या आज बुझाउन यो। हामी म्याक्सिमम् 1.5 आवर जति लिन्छौँ है क्लास चाहिँ म्याक्सिमम्, कहिलेकाहीँ बढी भयो भने ठिक छ, कहिलेकाहीँ अलिक कम पनि हुनसक्छ, तर सकेसम्म त्योभन्दा बढी चाहिँ नजाने कोसिस गरौँ है। ल ठिकै छ। अब यहाँ तपाईँको अर्को चाहिँ भनेको यो भ्यालुहरू स्टिफनेस मोडिफायर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है। तपाईँको यो के भन्छ फ्लेक्जरल स्टिफनेसको कुरा यहाँ चेन्ज गर्नुपर्ने हुन्छ है। फ्लेक्जरल स्टिफनेस भनेको के आउँछ, बेन्डिङको कुरा आउँछ होइन। फ्लेक्जर भन्नासाथ बेन्डिङको कुरा आउँछ है। जस्तै अब के भन्छ त्यो भनेको पढ्नुभयो होला नि, के हुन्छ जस्तै यो इआईको कुरा आउँछ नि तपाईँको, यसरी बोट एन्ड फिक्स छ भने तपाईँको के हुन्छ, अब यहाँबाट कुनै यसरी एउटा मोमेन्ट के लागिरहेछ भने तपाईँको कसरी हुन्छ, समथिङ समथिङ यसरी आएर यस्तो खालको मोमेन्ट हुन्छ हो। यो 0 पोइन्ट, यो इआई सरी 0 पोइन्ट यो इआई हुन्छ भने यो 0.5 इआई हुन्छ होइन।
ओके, यो EI तपाईँको फ्लेक्जरल स्टिफनेसको कुरा जनाउँछ है। यही भ्यालु चाहिँ यहाँ हामीले राख्नुपर्ने हुन्छ, भनेको यो कोडले सर्टेन भ्यालु रेकमेन्ड गरेको छ, त्यो भ्यालु चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी सेयरको कुरा आउँछ, सेयरको पनि सर्टेन भ्यालु यहाँ राख्नुपर्ने हुन्छ हामीले, सेयर स्टिफनेसको भ्यालु है। अब त्यो भ्यालु कति कति राख्ने भन्ने कुरा गरौँ है त एकचोटि। ओके, अब तपाईँको कोडमा जानुहोस्, एनबिसीमा जानुहोस् है, प्रिन्ट गरेर ल्याउनुहोस् अनि हाइलाइट गर्नु ल, यो कुराहरू काम लाग्छ, सजिलो हुन्छ। एनबिसी त झन् धेरै चाहिन्छ है। कहाँ गयो? ल यहाँ हेर्नुहोस् है, स्टिफनेसको कुरा छ, बिममा कति कलममा कति भन्ने कुरा छ है। ओके, यो भ्यालु हेर्नु पऱ्यो। अब तपाईँको हेर्नु ल, अब फ्लेक्जरल स्टिफनेस भनेको अघि नै कति मोमेन्ट अफ इनर्सिया MY दिएको कुरा भयो, EI कुरा भयो होइन। अब हामी कोलम गर्दैछौँ हो, कोलममा के गर्नु पऱ्यो, 0.7 टाइम्स अफ EI लिनुपर्छ भन्छ क्या है। तपाईँले के गर्नुभयो, तपाईँले स्टिफनेस घटाउनु भयो, अब बुझ्नुभयो, तपाईँले अब स्टिफनेस घटाउनु भयो, त्यसको स्टिफनेस पहिला 1 थियो भने अब त्यो तपाईँले त्यसलाई 30%ले घटाएर 70 मात्र लिनुभयो, त्यो 100 थियो भने 70 मात्र लिनुभयो। त्यसको स्टिफनेस यदि त्यसको अब के भन्नु, त्यसको स्ट्रेन्थ नै भनौँ न होइन, नर्मली स्ट्रेन्थ भनेर बुझ्नुहोस्। अहिले स्ट्रेन्थ चाहिँ 100 थियो भने अब तपाईँले अब 70 मात्र लिनुभयो क्या, बुझ्नुभयो, तपाईँले घटाइदिनु भयो। ल अब हामी सेफ साइडमा बस्दैछौँ भनेर बुझ्न सकिन्छ। यो गर्दाखेरि के हुन्छ, तपाईँले M20 design गर्नुभयो तर साइडमा एक्ज्याक्टली M25 20 नहुनसक्छ, केही कुरा हुनसक्छ होइन, त्यस्तो हुनसक्छ, अथवा के भन्छ अलिकति साइजमा तलमाथि हुनसक्छ। त्यस्तो कुराहरूलाई कन्सिडर गर्न खोजेको मात्र हो यो है, स्टिफनेस घटाइदिएको हामीले। अब 0.7 चाहियो भनेपछि यो MOIमा यहाँ 0.7 हान्नुहोस्, N1को ठाउँमा 0.7 हान्नुहोस्, भयो। अब सेयरको कुरा आउँछ है। अब सेयर त के हुन्छ भन्दाखेरि यहाँ हाम्रो सेयर स्टिफनेस हेर्नु 0.4 दिएको छ होइन, 0.4 दिएको छ यहाँ। अब यहाँ 0.4 हान्ने हो त हामीले, हो कि होइन? ल अब कतिले के गर्छ, यहाँ 0.4 हानिदिन्छ, तर यहाँ 1 हाल्ने हो। 1 किन हाल्ने भन्ने कुरा तपाईँहरू भोलि पत्ता लगाएर आउनुहोस्। आजलाई यति गरौँला है। यो तपाईँहरू यहाँ मैले सेयरमा चाहिँ 0.4 हाल्छ, म यहाँ 1 हाल्छु, किन 1 हाल्ने भन्ने कुरा तपाईँहरूलाई होमवर्क भयो। एकचोटि भन्ने ट्राई गर्नुहोस्, एकचोटि खोज्ने ट्राई गर्नुहोस्, थाहा भएन भने म भनिदिइहाल्छु, नो वरिज। ल अब आजलाई यति गरौँ त्यसो भए है त।
सर यो IS अनि एनबिसीमा फरक छ सर कि एउटै हो लगभग?
फरक छ नि, फरक छ,
ए।
फरक छ। नत्र त किन एनबिसी युज गर्ने, यत्रो कोड किन बनायो त? नत्र IS हेऱ्यो भने तपाईँको यो कम्बिनेसनहरू फरक छ, यो कम्बिनेसन यिनीहरू फरक छ, तपाईँको यो भ्यालु हुँदैन, यो भ्यालुहरू फरक छ, यसमा सेस्मिक कोएफिसिएन्टको भ्यालु है। यहाँ काठमाडौँ ललितपुर भनेर दिएको छ, आइएसमा कहाँबाट आउनु काठमाडौँ ललितपुर होइन, यसरी छ।
हजुर हो सर।
यो फरक छ, धेरै फरक छ। यो थरोली जाउँला यो कोडमा पनि हामी केही छैन है, के के छ भनेर। ल ठिकै छ। त्यसो भए यो एउटा यो सेयरको कुरा भयो है। यो किन मैले कति यहाँ 0.4 दिएको छ कोडले, अब बन्द गर्दैछु, तर मैले यहाँ 1 लिएँ। किन चाहिँ 1 लिने, किन 0.4 नलिने, किन 1 लिने, कि म गलत हो कि एकछिन तपाईँहरू बुझेर आउनुहोस् है। यो कुरा अलिकति सानो असाइनमेन्ट जस्तो भयो, अलिकति यसो रिसर्च गर्ने कोसिस गर्नुहोस् है। ल ठिकै छ।
हुन्छ।
ल त्यसो भए आजलाई म हालिदिन्छु आज।
सर यो रेकर्डिङ क्लास हालिदिनुहुन्छ? हुन्छ सर।
ल यो चाहिँ एन्सर एकजनाले लिएर आउनु ल, जसले भयो भने त्यतिकै रिसर्च नगरिकन नआउनु। आफूले रिसर्च गऱ्यो भने तपाईँलाई एन्सर पनि आउँछ, प्लस तपाईँले अरू धेरै कुरा पनि बुझ्नुहुन्छ। मैले भन्यो भने डाइरेक्ट एन्सर भनिदिन्छु, अरू कुरा तपाईँहरूले बुझ्नै हुन्न फेरि होइन, किन भयो डाइरेक्ट भनिदिन्छु। तपाईँहरूले आफूले खोज्नुभयो भने तपाईँलाई त्यो एन्सर त थाहा पनि पाउँछ, साथसाथै अरू अरू कुरा पनि बुझ्नुहुन्छ है। त्यसैले ल मैले अहिले यतिसम्म सेभ गरिदिएँ, सेभ गरेर राख्छु। कसैलाई यो मोडल चाहिन्छ भने भन्नुहोस्, म पठाइदिइराख्छु है। ल यो सेभ गरेर, यो मोडल सेभ गरेर राख्नु ल, भोलि यहीँबाट कन्टिन्यू गर्ने हामी। ल आजलाई छोटो मिठो राम्रै भयो, धेरै कुरा सिक्यौँ होला है। सेभ गरेर राख्नुहोस्। मैले यो रेकर्डिङ पनि बन्द गरिदिन्छु। कसैलाई केही।